तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवृतो विरुचति नो पटिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्म प्रचार उपकमिटी मार्फत धर्मसाकच्छा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट सर्वप्रथम मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आजको यस कार्यक्रमको शीर्षक रहेको छ श्रीमान श्रीमतीको कर्तव्य। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ अनेबी महासंघका कार्यकारिणी सदस्य, त्यस्तै गरी सुमङ्गल विहार वासी चाङ्गाथली बुद्ध विहार र अष्टधर्मायतन विहार विहार प्रमुख त्रिपिटक विशारद धम्माचार्य श्रद्धेय भिक्षु पन्यासार महास्थविर भन्तेज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, तपाईँलाई स्वागत छ। त्यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ थेरवाद बुद्धिस्ट एकाडेमी प्राचार्य, त्यस्तै गरी लोटस एकाडेमी एमए बुद्धिज्म प्राचार्य डाक्टर रश्मि राज कर्णिकार, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिस, तपाईँलाई यहाँ स्वागत छ। दर्शकवृन्द, आज यस कार्यक्रमको शीर्षक श्रीमान श्रीमतीको कर्तव्य। गृहस्थ जीवनलाई सुव्यवस्थित बनाउनका लागि आवश्यक आधारभूत तत्त्वहरूको बारेमा हामी छलफल गर्ने क्रममा भगवान बुद्धको देशित सिंगालवाद सूत्रलाई आधारभूत मानी हामीले गएको हप्तामा आमाबुवा र छोराछोरीको कर्तव्यको बारेमा हामी छलफल गऱ्यौँ। आज हामी यस समाजमा कालीन प्रश्न श्रीमान श्रीमतीको कर्तव्य विषय बनाएर अगाडि बढ्नेछौँ। श्रीमान श्रीमती अर्थात् स्वामी भार्या, यो बुद्ध धर्ममा कसरी प्रश्न पार्न सकिन्छ? यो सर्वप्रथम पहिलो प्रश्न म पन्यासार महास्थविर भन्तेज्यूलाई राख्न चाहेँ। धर्मानुकूल प्रवेशको लागि र बाटो खोलिदिनु हुन म यो प्रश्न उहाँलाई राख्न चाहेँ। भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। हाम्रा उपस्थित कार्यक्रम सञ्चालक श्रद्धेय नमुना बुद्ध विहारका प्रमुख चाहिँ श्रद्धेय हाम्रा शारद भन्तेज्यू, साथसाथै डाक्टर रश्मिराज कर्णिकारज्यू, उहाँहरू उपस्थित भएका छन्। मेरो प्रश्न यो श्रीमान श्रीमतीको बारेमा हाम्रो पाली साहित्यमा वा बुद्ध धर्ममा के कस्तो तरिकाले व्याख्या गरेको छ भन्ने विषय हो। बौद्ध साहित्यमा हेर्दाखेरि सबभन्दा पहिले अङ्गुत्तर निकायमा एउटा सूत्र आउँछ। त्यो सूत्रमा भगवान बुद्धले श्रीमान र श्रीमतीको स्वभाव उहाँले दुई तरिकाले व्याख्या गर्नुभएको छ। एउटा गाथा छ, छवो छवाय सद्धिं संवसति, छवो देवीय सद्धिं संवसति, देवो छवाय सद्धिं संवसति, देवो देवीय सद्धिं संवसति। अर्थात् यसको श्रीमान दुई तरिका छ अनि श्रीमती पनि दुई तरिकाको व्याख्या छ। दुई तरिकाको। एकजना श्रीमान कस्तो छ भन्दाखेरि देवता समान, त्यस्तो गुणले भरिपूर्ण भएको, शीलवान, गुणवान, धार्मिक अनि असल व्यक्ति जस्तो स्वभाव भएको श्रीमान एकजना छ। अनि अर्को श्रीमान यक्ष जस्तो छ। त्यो भनेको अर्थ धेरैजसो कायिक, वाचिक, मानसिकबाट पाप कार्य गर्ने श्रीमान हो। अनि श्रीमती पनि त्यस्तै छ। त्यसकारणले भगवान बुद्धले परिवारको जीवनमा उहाँले देशना गर्नुभएको अनुसार चार तरिकाको परिवार हुन्छ। एउटा छवो छवाय सद्धिं संवसति भनेको अर्थ के भन्दाखेरि यक्ष गति भएको श्रीमान र यक्षिणी गति भएको श्रीमतीसँग जीवन बिताउने परिवार। त्यो परिवार कस्तो हुन्छ भन्दाखेरि दुवैजनाबाट धेरै अकुशल कर्म पनि हुन्छ, उनीहरू बिचमा धेरै झैँ झगडा पनि हुन्छ। कहिले पनि एक अर्काको बिचमा मान सम्मान गर्ने स्वभाव, गौरव गर्ने स्वभाव, दयामाया स्वभाव हुँदैन। दुईजना नै स्वार्थी हुन्छ, हैन? त्यस्तो ख्यालको परिवारलाई भगवान बुद्धले देशना गर्नुभएको के भन्दाखेरि यक्ष र यक्षिणीसँग बिताउने जीवन जस्तै भनेको। यो एउटा भयो।
यक्ष भन्दा पनि राक्षसनी।
राक्षसनी पनि भन्छ, यहाँ यक्षिणी भन्छ है, नेपालको सन्दर्भमा यक्षिणी भन्छ। अनि अर्को श्रीमान चाहिँ एकदम धर्मात्मा हुन्छ, तर श्रीमती एकदम अकुशलतिर जान्छ, त्यस्तो परिवार पनि हुन्छ। अनि कुनै कुनै परिवारमा श्रीमती एकदम नै शीलवान गुणवान हुन्छ, धर्मात्मा हुन्छ, धर्मप्रति धेरै आस्था हुन्छ, परिवार जीवनमा पनि धेरै सहनशीलता हुन्छ, सबै हेरेर काम गर्छ, तर श्रीमान त्यस्तो हुँदैन। श्रीमानमा त्यो राक्षसको गुण हुन्छ, हैन? त्यो जाँड रक्सी खाएर अनि उहाँको बोली पनि त्यस्तै हुन्छ, शरीरबाट गर्ने काम पनि त्यस्तै हुन्छ, त्यो परिवार धेरै दुःख हुन्छ। अनि अर्को परिवार कस्तो हुन्छ भन्दाखेरि श्रीमान पनि देव समान हुन्छ, श्रीमती पनि देवी समान हुन्छ। त्यसकारणले भगवान बुद्धले हाम्रो बौद्ध साहित्यमा देशना गर्नुभएको अनुसार हाम्रो परिवार जीवन सदा सुख शान्तिपूर्वक बिताउनको लागि कस्तो परिवार हुनुपर्छ भन्दाखेरि श्रीमानसँग पनि देव गुण हुनुपर्छ, अनि श्रीमतीसँग पनि त्यो देव गुण हुनुपर्छ। बौद्ध साहित्यमा यो देव धर्म भनेको अर्कै छ। त्यो भनेको जुन व्यक्तिसँग लज्जा, हिरी ओत्तप्प भन्छ नि, हिरी र ओत्तप्प धर्म भएको त्योलाई देव धर्म भन्छ। त्यो देव धर्म श्रीमानसँग पनि हुनुपर्छ, श्रीमतीसँग पनि हुनुहुन्छ। त्यस्तो ख्यालको परिवार जुन ठाउँमा हुन्छ, त्यो परिवार स्वर्ग समान हुन्छ, त्यो घर पनि स्वर्ग समान हुन्छ। किन भन्दाखेरि एक आपसमा सबै दया माया मैत्री भाव हुन्छ, उनीहरू धर्मात्मा हुन्छ, शीलवान गुणवान हुन्छ, त्यो देवगति भएपछि। अनि अर्को अवस्था छ कि हाम्रो बौद्ध साहित्यमा यो श्रीमतीको विषयमा भगवान शास्ताले अलग्गै छुट्टै देशना गर्नुभएको छ। यो श्रीमतीको स्वभाव, त्यो स्वभावको अनुसार वर्गीकरण गरेको छ। त्यो पनि त्यो अङ्गुत्तर निकायमा जुन यो सप्तभर्य भन्ने सूत्र एउटा छ। त्यो सप्तभर्य सूत्रमा श्रीमतीको स्वभाव अनुसार त्यो श्रीमतीहरू 7 जनाको त्यो व्याख्या आउँछ। त्यसमा वदक भार्या, चोर भार्या, अनि अरिय भार्या, मातु भार्या, अनि भगिनी भार्या, सखी भार्या, अनि दासी भार्या भनेर यो सात जनाको श्रीमतीको बारे भगवान बुद्धले व्याख्या गर्नुभएको छ। अनि यो सातजना मध्ये तीनजना नराम्रो स्वभाव भएको श्रीमतीहरू भयो, अनि चारजना राम्रो स्वभाव भएको श्रीमती हुन्छ। अनि तीनजना को को त भन्दाखेरि वदक भार्या, चोर भार्या र अरिय भार्या। त्यो तीनजनाको स्वभाव कस्तो छ भन्दाखेरि, वदक भार्या भनेको आफ्नो श्रीमानलाई पीडा दिएर, डोमिनेट गरेर, आफू श्रीमान होइन, आफू श्रीमान जस्तै त्यस्तो व्यवहार गर्ने श्रीमतीहरू पनि हाम्रो घरमा परिवारमा हुन्छ। त्यस्तो श्रीमतीसँग यदि विवाह भयो भने धेरै नै दुःख कष्ट हुन्छ, श्रीमानलाई पनि त्यो सफल हुँदैन रे। त्यो वदक भार्याको स्वभाव त्यस्तो त आफ्नो श्रीमानलाई डोमिनेट गरेर आफू मात्र माथि जाने स्वभाव भएको भार्यालाई वदक भार्या भन्छ। अनि चोर भार्या भनेको कस्तो स्वभाव छ भन्दाखेरि, श्रीमान चाहिँ धेरै मेहनत गरेर आफ्नो पसिना बगाएर एकदम मेहनत गरेर धन सम्पत्ति कमाउँछ। कुनै कुनै श्रीमानहरू विदेशमा गएर हैन वर्षौँ त्यहाँ बसेर धन सम्पत्ति कमाएर श्रीमतीलाई पठाउँछ। तर त्यो श्रीमती आफ्नो श्रीमानलाई पठाएको त्यो पैसाले मोज मस्ती गरेर अरू श्रीमानसँग यताउता मोज मस्ती गर्छ। त्यस्तो स्वभाव भएको व्यक्तिलाई चोर भरिया भन्छ। त्यति मात्र होइन, आफ्नो घरमा पनि त्यस्तो हुन सक्छ। जुन आफ्नो श्रीमानले कमाएको धन सम्पत्ति खालि आफ्नो माइतीको लागि मात्र हैन सहयोग हुन्छ, श्रीमानबाट लिएर अनि माइतीमा खर्च गर्छ। त्यो गर्ने, त्यस्तो गर्ने श्रीमतीहरू पनि हुन्छ, त्यसलाई पनि चोर भार्या भन्छ। त्यस्तो परिवार कहिले पनि उन्नति वृद्धि हुँदैन। त्यो परिवारमा सधैँ झैँ झगडै हुन्छ। अनि अर्को अर्य भार्या भनेको मालिक जस्तो श्रीमती, आफ्नो श्रीमानलाई जहिले पनि डोमिनेट गरेर अनि अर्डर दिन्छ। श्रीमानले होइन, श्रीमतीले गर्ने, यस्तो गर त्यस्तो गर भनेर हैन आदेश दिने, श्रीमानलाई आदेश दिने। त्यस्तो श्रीमतीहरू पनि हाम्रो समाजमा थुप्रै छन्। अनि त्यस कारणले यो तिनजनाको जुन स्वभाव छ, त्यो स्वभाव भएको परिवारमा कहिले पनि सुख शान्त हुँदैन, जहिले पनि यताउता हुन्छ, समस्या उत्पन्न हुन्छ, झैँ झगडा हुन्छ। त्यो परिवार सुखपूर्वक जीवन बिताउन सक्दैन। अनि भगवान बुद्धले प्रशंसा गर्नुभएको अरू चारजना श्रीमती त्यो राम्रो असल व्यक्ति हुन्। एकजना को भन्दाखेरि मातु भरिया। मातु भरिया भनेको आफ्नो श्रीमती त हो, तर आमा जस्तै आफूलाई ख्याल गर्ने, दया माया गर्ने, हैन, सबै हेरेर काम गर्छ। जुन आफ्नो एक्लो छोरालाई जति माया गरेर मैत्री गरेर हैन पालन पोषण गर्छ आमाले, त्यस्तै आफ्नो श्रीमानलाई पनि हेरविचार गरेर श्रीमानलाई गर्नुपर्ने सबै कर्तव्य गर्ने जुन त्यो स्वभाव भएकोलाई मातु भरिया भन्छ। आमा समान, उहाँ त आमा समान जस्तो हो। अनि अर्को भगिनी भरिया भनेको आफ्नो जेठो सहोदर वा दाजुलाई कति मान सम्मान गर्छ बहिनीले, हैन, अनि दाजुको अगाडि जाँदाखेरि कस्तो लाज शर्म हुन्छ, त्यस्तो स्वभाव हुने श्रीमती आफ्नो श्रीमानलाई पनि आफ्नो दाजुको ठाउँमा राखेर मान सम्मान गरेर त्यो कर्तव्य गर्ने श्रीमतीलाई भगिनी भार्या भन्छ, बहिनी जस्तो त्यो श्रीमती भनेको। अनि अर्को सखी भार्या भनेको श्रीमती त श्रीमती हो, तर त्यो श्रीमती कस्तो भन्दाखेरि आफ्नो साथी जस्तो, साथी बिचमा जे पनि त्यो आफ्नो के कुरा हैन, मनको कुरा हुन्छ नि, त्यो सबै सेयर हुन्छ। अनि एक आपसमा धेरै माया दया माया हुन्छ। अनि त्यस्तो जुन उदाहरण दिएको अनुसार धेरै वर्षपछि जुन त्यो आफ्नो साथी भेट्छ नि, त्यो साथी भेटेपछि धेरै खुसी हुन्छ। त्यो साथीलाई जुन मान सम्मान गर्नुहुन्छ हैन, त्यस्तै नै आफ्नो श्रीमानलाई पनि त्यो साथीको रूपमा लिएर त्यस्तो सम्मान गर्ने स्वभाव हुनुभएको व्यक्ति त्यो के सखी भरिया भनिन्छ।
तर भन्ते, प्रश्नमा एक कुरा के छ त भन्दाखेरि वर्तमान समाजमा विवाह भएपछि बिस्तारै बिस्तारै परिवर्तन भएर जाँदाखेरि यो सखी भरिया चाहिँ नि बिस्तारै बिस्तारै लोप हुँदै जाँदो रहेछ।
अनि अर्को एक
जस्तै कि सुरुवात सुरुवातमा त आफ्नो मनको कुराहरू सबै भन्छ, माया गर्ने बेलामा, माया गर्ने समयमा चाहिँ नि जे कुरामा पनि सेयर गर्ने बानी हुन्छ। तर विवाह भएपछि चाहिँ नि एकअर्कालाई मन नपर्ने, अनि त्यसपछि अब कुरा गर्नु गएपछि पनि अब डोमिनेट गर्ने, अनि चाहिँ ख्याल नगर्ने भएपछि चाहिँ बिस्तारै बिस्तारै कुरा नगर्दै जाने, बोल्दै नजाने, अनि चाहिँ नि आफ्नो कुरा पनि नभन्ने, उसको कुरा पनि नभन्ने, अनि चाहिँ चुपचाप बसेर केही काम पऱ्यो भन्ने मात्रै केही बोल्ने या केही नबोल्ने। यो चाहिँ नि सखेभरिया चाहिँ नि विवाह भएपछि धेरैजनाको चाहिँ नि यो कम भएको छ। यो सबै हरेक विवाहिक जीवनमा यसो हेर्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि सुन्ने मान्छे कोही छैन। अनि कोही पाउँदाखेरि सबै कुरा भन्ने, मेरो श्रीमान यस्तो यस्तो छ, भन्दा मान्दैन, यस्तो यस्तो हरेक परिवारमा देखिन सकिन्छ। यो चाहिँ नि सखेभरिया कम भएको कारणले हो।
त्यो पनि हो।
हजुर।
तर सुरु सुरुमा त माया गर्ने बेलामा त सबै आफ्नो मनको कुरा सेयर हुन्छ, हैन? तर पछि के हुन्छ भन्दाखेरि हाम्रो जीवनको स्वभाव नै श्रीमान पनि आफ्नो काममा व्यस्त हुन्छ, श्रीमती पनि व्यस्त हुन्छ। धेरै जसो श्रीमानहरू अफिसमा जान्छ, व्यापारिक कार्य गर्छ, अनि थाकेर आउँछ। अनि पहिलो जस्तो धेरै कुराहरू त्यो छलफल हुँदैन, सेयर हुँदैन। श्रीमतीको धेरै मनको कुरा हुन्छ आफ्नो श्रीमानलाई भन्न, तर अवस्था पाउँदैन। त्यस कारणले हामीले यो बुझ्नुपर्ने के भन्दाखेरि श्रीमान श्रीमतीको बिचमा, हैन, एकदम घनिष्ठ सम्बन्ध निर्माण हुनको लागि धर्मको चेतना पनि हुनुपर्छ, धर्मको ज्ञान उनीहरूसँग हुनुपर्छ। जुन श्रीमान हुने व्यक्तिले म श्रीमान भएपछि मेरो श्रीमतीलाई म कसरी आफ्नो कर्तव्य पुर्याउनु पर्छ त्यो बुझ्नुपर्छ। श्रीमतीले पनि त्यस्तै बुझ्नुपर्छ। भगवान बुद्धले त, हैन, आफ्नो जीवन सफलपूर्वक बिताउनको लागि त नैतिक शिक्षाको हिसाबमा, परिवार जीवनको हिसाबमा उहाँले त्यो थुप्रै धर्म उपदेश दिनुभएको छ। त्यो अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ, अनि त्यो सुनेर आफ्नो परिवारमा त्यो लागू गर्नुपर्छ। त्यो सुने मात्र होइन, त्यसको लागि नै यो हामीले यो यस्तो धर्म छलफल कार्यक्रम पनि गर्नुपर्ने, त्यो सुन्नुपर्ने हो। अनि अर्को एकजना छ, यो 7 जना यो भार्या बिचमा यो दासी भार्या भनेको। अनि सुन्दाखेरि दासी भनेको त नोकर जस्तो छ, होइन? तर त्यो अर्थ होइन कि दासीले कति आफ्नो स्वामीलाई भावभक्ति राखेर, हैन, भान्सादेखि लिएर सबै काम गर्छ नि, हैन? त्यस्तो भावभक्ति राखेर आफ्नो श्रीमानप्रति पनि गौरव राखेर यदि भान्सामा, हैन, जलपान भोजन बनाउने वा चिया बनाउनेदेखि लिएर खानासाना त्यो पकाउनेदेखि लिएर अरू जुन दैनिक कार्यमा जे जति काम गर्छ त्यो सबै श्रीमानप्रति त्यस्तो भावभक्ति राखेर यदि गर्यो भने श्रीमान पनि धेरै खुसी हुन्छ। दुईजना भित्र एक आपसमा दयामाया पनि, मैत्री पनि, हैन, उन्नति वृद्धि हुन्छ। त्यसकारणले भगवान शास्ताले देशना गर्नुभएको अनुसार यो सप्त भार्याहरू मध्ये यो चारजना भनेको मातु भार्या, भगिनी भार्या, सखी भार्या र दासी भार्या, त्यस्तो श्रीमतीसँग यदि विवाह हुन सक्यो भने श्रीमानहरू त भाग्यमानी हुन्छ, उनीहरूको जीवन त एकदमै सफल हुन्छ भनेर उहाँले देशना गर्नुभएको छ।
साधुवाद छ पन्यासार महास्थविर भन्तेज्यूलाई। उहाँले श्रीमान श्रीमतीको बारेमा अति सरल तरिकाले बुद्ध धर्मको अनुसार व्याख्या गर्नुभयो। त्यसै गरी अब म दोस्रो प्रश्न म रश्मि मिसतर्फ राख्न चाहेँ। भर्खरै स्वामी भरिया उहाँले प्रश्न पारिदिनु भयो र तपाईँलाई के सोध्न चाहेँ त भन्दाखेरि पश्चिमी प्रभावले आजकल अधिकारको प्रश्न उठेको छ, तर बुद्ध धर्ममा कर्तव्य निभाउनेमा बढी जोड दिएको पाइन्छ। तपाईँ गृहिणी भएको नाताले पनि र श्रीमतीको भूमिका निर्वाह गर्नुभएको नाताले पनि बुद्ध धर्मको अनुसार श्रीमतीको कर्तव्य के हुन सक्छ, यस सम्बन्धी प्रश्न पारिदिनु हुन म यो प्रश्न रश्मि मिसलाई राख्न चाहेँ। मिस।
साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय पन्यासार भन्तेज्यूलाई वन्दना, श्रद्धेय शरद भन्तेज्यूलाई वन्दना। यहाँ उपस्थित धर्मप्रेमी मित्रहरूमा मेरो अभिवादन छ। आज मलाई यो छलफलमा भाग लिने मौका दिनुभएकोमा यो विहारप्रति, विहार परिवारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। श्रीमतीको भूमिका, श्रीमानप्रति श्रीमतीको भूमिका के हुन सक्छ, कर्तव्य के हो त भन्ने विषयलाई लिएर म बुद्ध शिक्षालाई नै केन्द्रित गरेर छलफल गर्न चाहन्छु। यो श्रीमान श्रीमती यो लैङ्गिक मुद्दाहरू हुन्। यो चाहिँ अन्तर्राष्ट्रिय जगतमै हट इस्युजको रूपमा एकदम चर्चितको रूपमा लिन सकिन्छ यो विषयवस्तु। र बुद्ध, शाक्यमुनि बुद्धको समयमा जुन बुद्धले दिनुभएको जुन उपदेश छ, हैन, 84,000 धर्मस्कन्धभित्र लैङ्गिक समानताका कुराहरू पनि हामीले केलाएर व्याख्या गर्न सकिन्छ, जुन अहिले भन्तेज्यूले पनि व्याख्या गरिसक्नु भएको छ। र बुद्ध शिक्षामा लैङ्गिक समानताका कुराहरू पाइन्छ। लैङ्गिक समानता छ नै, हैन। बुद्ध शिक्षामा पनि श्रीमान श्रीमतीप्रतिको आदर गौरव राख्ने, श्रीमतीले श्रीमानप्रति आदर गौरव राख्ने भन्ने कुरा यो लैङ्गिक समानता नै भेट्न सकिन्छ हामी। र अनि यो अब श्रीमतीप्रति अथवा श्रीमानलाई श्रीमतीले कस्तो कर्तव्य चाहिँ निभाउनुपर्छ त भन्ने सिलसिलामा म सिंहलोवाद सुत्तलाई नै, बुद्धले दिनुभएको उपदेश जुन सिंहलोवाद सुत्त हो, सिंहलोवाद सुत्तलाई नै अघि सारेर व्याख्या गर्न गइरहेकी छु। सबैभन्दा पहिला त दुवै श्रीमान श्रीमती दुवैमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एक अर्काले आदर गौरव राख्नु पर्यो र ट्रस्ट भन्ने जुन छ, विश्वास हुनु पर्यो। एक अर्कामा चाहिँ विश्वासको वातावरण चाहिँ बनाइराख्नु पर्यो। विश्वास भयो, आफ्नो आफ्नो तर्फबाट कर्तव्य चाहिँ निभाउँदै गयो, आफूले गर्नुपर्ने काम कर्तव्य निभाउँदै गयो भने अवश्य नै त्यो परिवार चाहिँ सुखमय हुन्छ। अब श्रीमानको जस्तो कि श्रीमानको अब काममा सहयोग गरिदिने, जस्तो अब आफू पनि पढे लेखेको छ, श्रीमान पनि पढे लेखेको, श्रीमती पनि पढे लेखेको छ भने उसको श्रीमानको काममा पनि आफूले सहयोग गरिदिने, श्रीमानलाई सहयोग गरिदिने र बेला बखतमा जुन किसिमको अप्ठ्याराहरू आउँछ, निर्णय लिनुपर्ने कुरा हुनसक्छ। निर्णय लिनुपर्नेमा दुईजना श्रीमान श्रीमती मिलेर निर्णयहरू लिने र बच्चाहरूको पालन पोषण गर्दाखेरि पनि अब अहिलेको यो व्यस्त समाज छ, हैन, पहिला जस्तो श्रीमान मात्रै काम गर्ने भन्ने होइन। अहिले श्रीमान श्रीमती दुवै चाहिँ अफिस गर्ने, व्यापार गर्ने भइसकेको अवस्था छ। त्यसैले श्रीमानलाई राम्रोसँग आदर गौरव राख्न सक्यो भने श्रीमतीलाई पनि श्रीमानले आदर गौरव राख्ने गर्छ। र अनि उनीहरूको समय अनुसार समयलाई मिलाएर श्रीमतीले श्रीमानलाई सहयोग गर्छ। त्यस्तै गरिकन श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई हरेक काम कुरामा सहयोग गरेर अगाडि जाने भयो भने त्यस्तो चाहिँ सुखमय जीवन पूर्वक अगाडि आफ्नो लाइफलाई, आफ्नो जीवनलाई अगाडि चाहिँ लान सकिन्छ। त्यसैले श्रीमान र श्रीमती दुवैले के गर्नु पर्यो त, मेन चाहिँ सहयोग, एक अर्काले सहयोग चाहिँ गर्नु पर्यो। त्यसको लागि विश्वासको वातावरण पनि हुनु पर्यो। र अनि त्यस्तै गरी श्रीमानले कमाएर ल्याएको धन छ भने श्रीमतीले धनलाई सञ्चित गरेर राम्रोसँग खर्च गर्ने र अनि सरसल्लाहपूर्वक चाहिँ के केमा खर्च गर्ने त, बालबच्चाहरूको स्कुल त्यस्तै उनीहरूलाई पालन पोषणको लागि घर अथवा कुनै लगानी गर्ने, त्यसमा चाहिँ राम्रोसँग सरसल्लाह गरेर खर्च गर्ने र अनि नचाहिने ठाउँमा धनको दुरुपयोग पनि नगर्ने, यसरी चाहिँ सरसल्लाह लिएर एक आपसमा चाहिँ सुखमय जीवन चाहिँ बिताउन सकिन्छ। अनि यसलाई नै के भनिन्छ त भन्दाखेरि स्किलफुलनेस प्र्याक्टिस, उपाय कौशलको अभ्यास गर्ने दुवै श्रीमान श्रीमतीले त्यसरी चाहिँ अगाडि गयो भने सुखमय जीवन चाहिँ बिताउन सकिन्छ। यी कुराहरू चाहिँ बुद्ध शिक्षामा पनि यदाकदा उल्लेख गरेको पाइन्छ। विशेषतया सिंहलोवाद सुत्तमा सिंहलाई उपदेश दिने क्रममा बुद्ध शाक्यमुनि बुद्धले सबभन्दा पहिला यो जुन नमस्कार गर्ने हैन, यो सिंहलाले चाहिँ आफ्नो बाबुले भनेको अनुसार मैले पूर्व पश्चिम उत्तर दक्षिणमा नमस्कार गरेँ भनेर भन्नुभयो। यो नमस्कार गर्नुको उद्देश्य के हो, किन गरिन्छ त भन्ने विषयमा अझ राम्रोसँग बुद्धले चाहिँ पहिला चाहिँ 14वटा दोषबाट मुक्त हुनु, शीलमा प्रतिष्ठित हुनु, अनि त्यसरी नमस्कार गर्ने र पश्चिम दिशामा चाहिँ श्रीमान र श्रीमती आदर गौरव राखेर नमस्कार गरिन्छ भन्ने सिलसिलामा यो चाहिँ उपदेश दिनुभएको हो। र हाम्रो व्यवहारिक जीवनमा पनि यही उपदेशलाई हामीले सार्थक बनाएर आत्मसात गरेर अगाडि जानुपर्ने जस्तो छ नै।
तपाईँले भर्खरै कर्तव्यको बारेमा त कुरा गर्नुभयो, एक श्रीमतीले गर्नुपर्ने कर्तव्य व्याख्या गर्नुभयो। अनि हेरिरहने दर्शकवृन्दहरूलाई चाहिँ नि मनमा प्रश्न आउन सक्छ कि के श्रीमतीले कर्तव्य मात्रै पुरा गर्ने हो कि के माया नै नगर्ने हो कि? यो माया सम्बन्धी पनि केही बताइदिनु हुन म तपाईँलाई फेरि यो प्रश्न राख्न चाहेँ।
अब माया गर्ने भन्ने शब्द त डिग्री फरक फरक हुन्छ। त्यसैले एकजनाले गर्ने मायाको मोडालिटी फरक हुनसक्छ, अरूले गर्ने माया अर्कै किसिमको हुनसक्छ। त्यो माया सबैको एकै किसिमको हुन सक्दैन, त्यो फरक फरक हुनसक्छ। अब माया कसरी गरिन्छ त भन्दाखेरि उमेरले पनि फरक हुन्छ, माया गर्ने तरिका उमेरले पनि फरक हुन्छ। अनि त्यस्तै गरिकन अब समाजको अनुसार पनि फरक हुनसक्छ। र त्यो चाहिँ विभिन्न अब एज, अब टिन एज छ, भर्खरको उमेरको छ भने त्यो माया गर्ने अर्कै किसिमको हुनसक्छ। त्यसैले माया यसरी नै गर्ने भन्न मिल्दैन। अब मेरो परिप्रेक्ष्यमा मैले कसरी माया गर्छ त भन्ने चाहिँ म के गर्छु भन्दाखेरि अब एकाडेमिक फिल्ड एउटै भएको कारणले मैले आफ्नो श्रीमानलाई सहयोग पनि गर्छु। कुनै उसको केही लेख्नु छ, केही कुराहरू गएर भन्नु छ, केही सिक्नु छ भने दुईजनाको परस्परमा सहयोग गरेरबाट चाहिँ लेख्ने कार्य चाहिँ गर्ने, सिक्ने, निर्णय लिने त्यस्तो पनि गर्छु। अनि बेला बखतमा अब आदर गौरव राख्ने, अनि त्यस्तै अब जन्मदिनको उपलक्ष्य छ भने बुद्ध पूजा गर्ने, परित्राण गर्ने, त्यस्तै गरी अब रेस्टुरेन्ट, अब गृहस्थीको नाताले गृहस्थीहरू रेस्टुरेन्टमा गएर खाना खान जाने, मोजमजा गर्न जाने हुनसक्छ। अनि बेला बखतमा गिफ्टहरू ल्याएर के लाउँछ, के खान मन लाग्छ उसलाई भन्नेले गिफ्टहरू, उपहारहरू ल्याएर दिने। त्यसरी गर्दाखेरि त्यो पनि एक किसिमको मायाको मोडालिटी हो। त्यसरी गर्ने चाहिँ गर्छु मेरो एक्जाम्पलमा भन्ने हो भने। हजुर।
यस सम्बन्धी तपाईँले प्रश्न पारिदिनु भएको बेलामा मलाई एक मनमा के आउँछ त भन्दाखेरि एक विद्वानले भनेको एक कुरा के छ त भन्दाखेरि श्रीमानको विचार नमिले पनि श्रीमतीको विचार नमिले पनि जे मन लाग्यो भन्न सक्छ, जे मन लाग्यो गर्न सक्छ, तर चाहिँ नि घरमा सँगै बस्नु त एक मन छ त। त्यसैले चाहिँ नि विचार विभिन्न भए पनि दुवैजनाको विचार के त भन्दाखेरि परिवार राम्रो होस्, परिवार राम्रो अगाडि बढ्न सकोस् या चाहिँ सुखपूर्वक बस्न सकोस् भन्ने एकमात्र प्रार्थना त्यही मात्र हो। त्यसैले चाहिँ त्यसमा कर्तव्य र माया पनि त्यही उल्लेखित भएको छ। साधुवाद छ रश्मि मिसलाई, उहाँले श्रीमतीले गर्नुपर्ने कर्तव्यको बारेमा र मायाको बारेमा, तर यो मायाको बारेमा उहाँले भनेको अनुसार चाहिँ नि उमेर अनुसार र परिस्थिति अनुसार पनि परिवर्तन भएर जाँदो रहेछ। यो धेरै नै अत्यावश्यक छ बुझ्नको लागि। एक विद्वानले पनि यसरी पनि भनेको छ कि के त भन्दाखेरि आजकल समाजमा प्रेम गर्दाखेरि, माया गर्दाखेरि के सोच्छ त भन्दाखेरि मेरो लागि के तिमी चेन्ज, परिवर्तन हुन सक्छौ, बानी होस् या कामकाज, मेरो लागि तिमी छोड्न सक्छौ या चाहिँ नि त्यो चेन्ज गर्न सक्छौ भनेर सोध्छ। त सोध्नुपर्ने त्यो कुरा होइन कि अर्कै कुरा छ। के त भन्दाखेरि टाइमको अनुसार, समयको अनुसार र परिस्थिति अनुसार माया भनेको परिवर्तन भएर जान्छ। कि परिवर्तनलाई झेल्न सक्ने क्षमता तिमीमा छ कि छैन? छैन भने बनाउनु पर्यो, नभए चाहिँ नि बनाउनु पर्यो, या भए राम्रो। यो चाहिँ नि सोध्न अति नै जरुरी छ आजको समाजमा। किन त भन्दाखेरि आजकल रूपलाई माया गर्छ तर यथार्थलाई माया गर्दैन। त्यसैले यो कुरा सबैले बुझ्न जरुरी छ।
मेरो विचार अनुसार यो तपाईले जुन यो कुरा गरेको छ नि, हाम्रो बुद्ध धर्मको हिसाबमा त कस्तो छ भन्दाखेरि अरूलाई चेन्ज गर्ने कुरै होइन, आफू चेन्ज हुनुपर्ने।
हजुर, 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 हजुर,
हैन। भगवान बुद्धको मुख्य उद्देश्य भनेको समाजलाई परिवर्तन गर्ने वा लोकलाई परिवर्तन गर्ने वा व्यक्तिलाई परिवर्तन गर्ने हो कि आफू परिवर्तन हुने। त्यो सन्दर्भमा बसेर यदि जुन व्यक्तिले अरूलाई माया गर्न सक्यो भने त्यो सफल हुन जस्तो लाग्छ। किनकि सबभन्दा पहिले त आफ्नो श्रीमान चेन्ज गर्ने होइन वा आफ्नो श्रीमती चेन्ज गर्ने होइन कि आफू कति चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ। आफूले जे जति गरेको नराम्रो काम छ हैन, आफूले जे जति गरेको अकुशल कर्म छ, त्यसलाई कतिसम्म आफूले परिवर्तन गर्न सकिन्छ, आफूसँग कति कमी कमजोरी छ, त्यो परिवर्तन गर्ने मुख्य कुरा हो। अरूलाई परिवर्तन गर्ने होइन क्या। यदि आफूले परिवर्तन गरेर यदि आफ्नो माया गर्ने व्यक्तिलाई देखाउन सक्यो भने त उहाँ त खुसी हुन्छ। त्यो सन्दर्भमा माया हुनुपर्छ जस्तो लाग्छ मैले। अनि पो त्यो
शीलमा बस्नु पर्यो।
अनि मात्र त्यो सफल हुन्छ जस्तो, लेभल राम्रो हुन्छ जस्तो हुन्छ।
हजुर, धन्यवाद, साधुवाद छ रश्मि मिसलाई र पन्यासार महास्थविर भन्तेज्यूलाई श्रीमतीले गर्नुपर्ने कर्तव्य र मायाको बारेमा प्रश्न पारिदिनु भएकोमा। अब म फेरि पन्यासार महास्थविर भन्तेज्यूतर्फ मोडिन चाहेँ। भन्ते भर्खरै उहाँले श्रीमतीको कर्तव्य बारेमा भन्नुभयो। त्यसै गरी अब आउँछ श्रीमानको कर्तव्य। पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि पुरुष पक्षले पुरुषार्थ देखाउन खोज्छ भन्छ, पुरुषार्थ देखाउन खोज्छ। त्यस्तै गरी चाहिँ नि यो त्यसकारण नै द्वन्द्वको वातावरण पनि सूचना आउन सक्छ भन्दै। त्यसैले चाहिँ नि यो त्यसकारण कर्तव्यबोध गराउनुका लागि बुद्ध धर्म माध्यमद्वारा यो चाहिँ नि श्रीमानले गर्नुपर्ने कर्तव्यलाई कसरी बुझाउन सक्छ? यो प्रश्न फेरि म तपाईँलाई राख्न चाहेँ भन्दै।
खास त समाजमा हेर्दाखेरि धेरै जसो आफ्नो कर्तव्य कुरा आउँदैन, अधिकार मात्र खोज्न जान्छ। श्रीमानले पनि आफ्नो श्रीमानको ठाउँमा बसेर श्रीमतीले यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ भन्ने अधिकार खोज्न जान्छ। अनि श्रीमतीहरूले पनि के कस्तो भने आफ्नो कर्तव्य निभाउँदैन, मेरो श्रीमानले मलाई यसरी कर्तव्य गर्नु पर्यो, यसरी मलाई स्याहार सुधार गर्नु पर्यो भन्ने अधिकार खोज्न जान्छ। यो संसारमा, समाजमा, यो लोकमा यो द्वन्द्व सृजना भएको कारणै त्यही हो, अरू केही होइन। घर घरको कहानीमा सबै ठाउँमा त्यो समस्या उत्पन्न भइरहेको कारण यही हो। कर्तव्य निभाउँदैन, अधिकार मात्र खोज्न जान्छ। तर भगवान बुद्धको धर्ममा कसरी यसलाई समस्या समाधान गर्नको लागि उहाँले देशना गर्ने अधिकार कहीँ छैन।
खालि अधिकार खोज्ने कहीँ छैन कि आफ्नो कर्तव्य निभाउन।
अधिकार कहीँ छैन।
अनि सिंहवाद सूत्रमा पनि उहाँले उल्लेख गर्नुभएको छ कि यदि श्रीमानको ठाउँमा बसेर आफ्नो श्रीमतीलाई यदि आफ्नो कर्तव्य राम्रो साथ निभाउन सक्यो भने त त्यतिकै श्रीमतीबाट त हैन उहाँबाट पाउने जति त्यो सेवा टल्छ त्यो त्यतिकै पाउँछ। तर पहिले श्रीमानको ठाउँमा बसेर आफ्नो कर्तव्य पुर्याउनु पर्यो, अधिकार होइन, कर्तव्य पुर्याउनु पर्ने। यहाँ अधिकारको कुरै छैन, सबै कर्तव्य हो। सिंहवाद सूत्रमा 61वटा त्यो कर्तव्य धर्म निभाउनु पर्ने विभिन्न संस्थाको हिसाबमा त्यो वर्गीकरण गरेको छ। त्यो सबै कर्तव्य मात्र हो, कहीँ पनि अधिकारको कुरै छैन। त्यो सिलसिलामा यदि श्रीमानको ठाउँमा बसेर पनि सबभन्दा पहिले त श्रीमान आफू शीलवान गुणवान हुनु पर्यो, आफू धर्मात्मा हुनु पर्यो।
सबैजना धर्मात्मा त हुँदैन, सबैजना धर्मात्मा त हुँदैन होला।
मैले भनेको त्यो घर घरको कहानीमा समस्या समाधानको लागि हैन, तिनीहरूको जीवन सुखपूर्वक बिताउनको लागि त सबभन्दा पहिले श्रीमानको ठाउँमा बसेर आफू हेर्नु पर्यो। आफ्नो श्रीमती शीलवान गुणवान गर्न अगाडि आफू शीलवान गुणवान हुनु पर्यो नि, पर्यो, असल व्यक्ति हुनु पर्यो, श्रीमती होइन आफू हुनु पर्यो।
राम्रो व्यक्ति हुनु पर्यो।
त्यस कारणले भगवान बुद्धले पहिले श्रीमानको ठाउँमा बसेर आफ्नो कर्तव्य पुरा गर। त्यो पुरा गर्नुको लागि सबभन्दा पहिले भगवान बुद्धले, मैले पहिले पालीबाट भन्छु होइन, सबभन्दा पहिले उहाँले के भनेको सम्माननाय। सम्माननाय भनेको आफ्नो श्रीमतीलाई जहिले पनि प्रिय वचनले कुरा गर। पहिले आफू माया गर्ने बेला जति प्रिय वचनले कुरा गर्यो भने फोनबाट कुरा गर्यो होला, भेटेर कुरा गर्यो होला नि, त्यो बेलामा त मिठो मिठो शब्द आउँछ नि। त्यस्तै नै विवाह भएपछि पनि हैन, एकसाथ बसेको अवस्थामा पनि सधैँ आफ्नो श्रीमतीलाई हैन एकदम प्रिय वचनले प्रिय मनापले कुरा गर्न सक्यो भने आफ्नो श्रीमती एकदम खुसी हुन्छ। त्यो सबभन्दा पहिले श्रीमानबाट हुनुपर्ने कर्तव्य। अनि अर्को धेरैजसो घर घरमा कस्तो देखिन्छ भन्दाखेरि तपाईँले पनि अघि भनिसक्यो, हाम्रो एसियन कन्ट्री धेरैजसो त पुरा पुरुषाधिपतिको स्वभाव देखिन्छ। अनि धेरैजसो हाम्रो आफ्नो श्रीमतीलाई डोमिनेट गर्छ, परिवारको बिचमा, साथीहरूको बिचमा श्रीमानले धेरैजसो डोमिनेट गर्छ, कुरा काट्छ हैन। आफ्नो श्रीमती नोकर जस्तो त्यो अरू आफ्नो ज्ञातिवर्गको अगाडि त्यस्तो डोमिनेट गरेर त्यो कुरा गर्छ, त्यो बिल्कुल मिल्दैन के। भगवान बुद्धले देशना गर्नुभएको सधैँ आफ्नो श्रीमतीलाई मान सम्मान गर्नुपर्छ, गौरव गर्नुपर्छ, चाहे आफ्नो साथीहरूको बिचमा होस्, चाहे आफ्नो ज्ञातिवर्गको बिचमा होस्, उहाँलाई हैन तल होइन माथि राखेर मान सम्मान गर्नै पर्छ, कहिले पनि अपमान गर्नु हुँदैन। यदि श्रीमानले नै आफ्नो श्रीमतीलाई अपमान गर्यो भने श्रीमानको जुन दिदीबहिनीहरू हुन्छ तिनीहरूले त त्यतिकै उहाँलाई त अपमानै गर्नुहुन्छ।
हेला
अनि श्रीमानले आफ्नो श्रीमतीलाई डोमिनेट गर्ने हो भने त उहाँको आमा बुवाले त त्यतिकै उहाँलाई त डोमिनेट गर्छ। त्यस कारणले
त्यही कुरामा भन्थे हिजो अस्ति एउटा घटना घटेको के त भन्दाखेरि विवाह भएर जम्मा 2 महिना भयो, अनि श्रीमानले चाहिँ नि श्रीमतीलाई डोमिनेट गर्दो कसरी गर्दो रहेछ त भन्दाखेरि साथीभाइहरू या ज्ञातीहरू आउँदाखेरि चाहिँ नि मेरो श्रीमतीलाई त ब्रस माझ्नै आउँदैन, यसरी माझ्छ भनेर चाहिँ नि भन्दाखेरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, भन्दा भन्दै एक दिन के भयो त भन्दाखेरि मलाई मात्रै आउँदैन, तपाईँलाई खुब आउँछ त भन्दाखेरि भनाभन भएर भनाभन भएर उहाँले चाहिँ नि त्यही सानो कुरा लिएर परिवारको बिचमा आयो, परिवार बिचमा आएर यस्तो तिम्रो आमा यस्तो, आमा यस्तो, यसरी गएर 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 अन्तिममा डिभोर्ससम्म गयो।
त्यस्तो हुन सक्छ। त्यस कारणले कहिले पनि आफ्नो श्रीमतीलाई बाहिर मान्छेको अगाडि अपमान त गर्नै हुँदैन। यदि श्रीमतीको कमी कमजोर छ भने दुवैजना बिचमा कुरा गरेर सेयर गर्नु पर्यो, ल यसरी हुनुपर्छ त्यसरी हुनुपर्छ, हैन? बाहिर मान्छेको अगाडि त्यो भन्ने त होइन। ल दुईटा गयो। अनि अर्को परिवार जीवन सुख शान्तपूर्वक जीवन बिताउनको लागि एकदम महत्त्वपूर्ण एउटा छ व्यभिचार होइन। व्यभिचारबाट मुक्त हुनु पर्यो। आफू विवाहित भएपछि मेरोको लागि हैन, मेरो श्रीमान नै सबै हो, उहाँ नै मेरो भगवान समान हो, उहाँ नै मेरो साथी समान हो, उहाँ नै मेरो सहोदर समान हो भनेर पुरै आफ्नो जीवन अर्पण गरेपछि उहाँसँग जीवन बिताउनको लागि गएपछि त्यो सबै श्रीमानबाट हैन त्यो अधिकार सबै लिएर अनि अरू अरू मान्छेहरूसँग मोज मस्ती गर्न गऱ्यो भने त्यो विवाह जीवन हैन विनाशी हुन्छ, ध्वस्तै हुन्छ। त्यसकारणले परिवार जीवनमा एकदम महत्त्वपूर्ण एउटा के भन्दाखेरि यो व्यभिचारबाट मुक्ति हुनु पर्यो। उहाँले विचार गर्नुपर्छ, अब मेरो श्रीमती छ, म विवाह भइसक्यो, मेरो छोराछोरी छ, म बुवा भइसक्यो, हैन? आमा बुवाको अगाडि, छोराछोरीको अगाडि, आफ्नो श्रीमतीको अगाडि वा ज्ञातिवर्गको अगाडि धुमधामसँग हैन त्यो सबै भोज गरेर सबै गरेर त्यो विवाह भएर अनि दुईजना एकसाथ भएर अनि अर्को श्रीमानसँग त्यस्तो मोज मस्ती गर्ने गर्यो भने त यो त ठिक हुँदैन। त्यसकारणले त्यो श्रीमानले सबैभन्दा त्यो विचार गर्नुपर्छ कि म अब बुवा भइसक्यो, म अब श्रीमान भइसक्यो, मेरो धेरै कर्तव्य छ भनेर व्यवहारको हिसाबमा हेरेर, घरको हिसाबमा हेरेर हैन, आफूसँग पनि अघि भनेको जस्तै त्यो देवधर्म उत्पन्न हुनु पर्यो हैन, लाज शर्म पनि हुनु पर्यो, भयभीति पनि हुनु पर्यो। यदि म यो समाजको नियमलाई खण्डन गर्ने हो भने त मेरो परिवारमा धेरै समस्या उत्पन्न हुन्छ भने त्यो भयभीति पनि उहाँसँग हुनुपर्छ। त्यस कारणले तेस्रो यो कर्तव्य भनेको आफ्नो श्रीमती बाहेक अरू केटीहरूसँग वा महिलासँग सम्पर्क नराख्ने एकदम महत्त्वपूर्ण छ। अनि अर्को के भन्दाखेरि ईश्वरीय वशगेन भनेको बेला बखत आफूले मेहनत गरेर कमाएको धन सम्पत्ति यदि सार्थकपूर्वक विवाहित जीवन बिताउनको लागि घरको जुन ढुकुटी छ नि त्यो आफ्नो श्रीमतीलाई जिम्मै दिनुपर्छ। किन भन्दाखेरि श्रीमान काम गर्छ, व्यापार गर्छ, धन सम्पत्ति कमाउँछ, तर धेरैजसो त्यो आर्थिक व्यवस्थापन गर्न सक्दैन। यदि उहाँसँग त्यो पैसा धेरै भयो भने खर्चै हुन्छ, साथीहरू धेरै हुन्छ, यताउता जान्छ, त्यतिकै खर्च जान्छ। त्यसकारणले आफूले मेहनत गरेर कमाएर ल्याएको धन सम्पत्ति आफ्नो श्रीमतीलाई जिम्मै दिनुपर्छ। किन भन्दाखेरि उहाँले घरको भान्सादेखि लिएर सबै व्यवस्थापन गर्छ। हाम्रो नेवार जातिको धेरै नखचक हुन्छ, जात्रा पर्व हुन्छ हैन, त्यो सबैलाई त्यो मिलाउनु पर्यो नि। अनि एकातिर आफ्नो छोराछोरीलाई त्यो सबै व्यवस्थापन गर्नु पर्यो, शिक्षाको लागि, उहाँहरूको सबै पालन पोषणको लागि। त्यस कारणले त्यो सबै काम श्रीमानले भन्दा पनि श्रीमतीले राम्रो तरिकाले त्यो व्यवस्थापन गर्न सक्छ, किनकि त्यो महिलासँग त्यस्तै गुणी छ। त्यो घरको काम राम्रो तरिकाले गर्नको लागि उहाँसँग त्यस्तै स्वभाव छ। त्यो उहाँको एउटा जन्मजातले नै पाएको एउटा होइन, एउटा के भन्छ ट्यालेन्ट, सक्षम पनि हो। तर श्रीमानसँग त्यति छैन।
श्रीमती पनि काम गर्न जान्छ, श्रीमान पनि काम गर्न जान्छ। अब कसरी यो अब भन्दाखेरि परिवारमा चाहिँ नि म पनि जिम्मेवारी जति छ तिम्रो पनि त्यति जिम्मेवारी छ, त्यसैले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्छ। दुवैजना अफिस गएपछि अब कसरी चाहिँ नि यो
दुवैजना अफिस गए पनि झन् त राम्रै छ नि, दुवैजनाले झन् कमाउँछ, त्यो कमाएको धन सम्पत्ति एकाउन्ट छँदैछ, त्यसमा राखेर अनि व्यवस्थापन गर्ने, हैन, खानेकुराको लागि व्यवस्थापन गर्ने, घरको त्यो व्यवस्थापन गर्ने, आफ्नो छोराछोरीको। मैले भन्न खोजेको के भन्दाखेरि आर्थिकको व्यवस्थापन हैन पुरुष पक्षले गर्न भन्दा पनि महिलालाई जिम्मा दियो भने त्यो घरमा राम्रो तरिकाले त्यो व्यवस्था हुन्छ भनेको मात्र हो। अनि यो पनि भगवान बुद्धले देशना गर्नुभएको हो, होइन, मैले भन्नु। अनि अर्को के भन्दाखेरि अलङ्कारानुपदानेन श्रीमानको अर्को एउटा मुख्य कर्तव्य के भन्दाखेरि हैन, उहाँले पनि अघि भन्नुभएको छ श्रीमतीको कर्तव्यको सिलसिलामा।
मेन त्यही हो,
अनि श्रीमानको पनि कर्तव्य के भन्दाखेरि आफ्नो श्रीमतीलाई बेला बखतमा यदि श्रीमती वस्त्रलाई एकदम मनपर्छ भने राम्रो राम्रो वस्त्राभरण लिएर उहाँलाई गिफ्ट दिनु पर्यो जन्मदिनको।
पुरस्कार दिनु पर्यो, पुरस्कार दिनु पर्यो।
पुरस्कार कसैले गिफ्ट दिनु पर्यो।
तपाईँको यो कुरा सुनेर कसैले कसैले अब के के भन्लान् फेरि अहिले, होइन?
त्यो त त्यो भाइको कुरा हो, तर जुन आफ्नो श्रीमतीलाई खुसी गर्नको लागि त श्रीमानले गर्नु परेन होइन त, व्यवहारमा त त्यो हुनु पर्यो होइन। धार्मिक क्षेत्रमा अलगै छ, तर यो त व्यवहारिक हो। त्यसकारणले आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि टाइम टाइममा जुन जन्मदिन आउन सक्छ अनि विशेष दिन आउन सक्छ, त्यस्तो अवस्था लिएर उहाँलाई होइन वस्त्र दान दिएर वा अरू अरू गिफ्ट दिएर वा उहाँलाई खुसी गर्नुपर्छ, यो श्रीमानको कर्तव्य। किन भन्दाखेरि आफ्नो श्रीमतीले अपेक्षा गर्छ। पहिले पहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको बेलामा त कति दिएको छ होला नि, त्यो त सम्झिन्छ नि, ओहो मेरो श्रीमानले त पहिले यति माया गर्छ, यति ख्याल गर्छ, ओहो यस्तो राम्रो राम्रो गिफ्ट दिन्छ, अहिले त केही पनि छैन, अहिले त केही पनि छैन होइन, त्यस्तो सोच्छ। अनि उहाँले धेरै लामो समयसम्म यस्तो भइरहेको बेलामा उहाँको मनमा के आउँछ भन्दाखेरि पक्कै अहिले यो मान्छेलाई अर्को केटी छ होला, त्यो त अविश्वास त नकारात्मक सोच त आउँछ, मलाई त वास्तै गर्दैन, मलाई त के पनि दिँदै दिँदैन, पक्कै यो मान्छेलाई अरू छ होला भनेर अविश्वास गर्छ, नकारात्मक सोच आउँछ।
त्यो त पक्कै पनि सोध्छ। त्यो पनि कुरा भन्दै यदि पैसा भएमा मात्रै क्षमता छ भनेर दिनु पर्यो, यदि नभए या गरिब या क्षमता नभए त यो त
यो पैसाको कुरै होइन मेरो विचार अनुसार होइन। किनकि भन्दाखेरि महिनामा 20,000 कमाउने व्यक्तिले त होइन 4-5 हजारको गिफ्ट त दिन सक्छ। महिनामा 15,000 कमाउने व्यक्तिलाई त 2-3 हजारको गिफ्ट दिन सक्छ। महिनामा 10,000 कमाउने व्यक्तिलाई त 1,000को गिफ्ट दिन सक्छ। त्यस कारणले मेरो विचारको पैसाको कुरै होइन, होइन, आफ्नो मनमा हुनु पर्यो।
होइन, दिने मनमा
आफ्नो श्रीमतीलाई खुसी गर्नुको लागि म तर्फबाट केही गर्नुपर्छ भन्ने सोच श्रीमानको हुनैपर्छ।
हुनैपर्छ,
यदि यो 5 तरिकाले होइन आफ्नो श्रीमतीलाई होइन प्रिय वचनले कुरा गर्ने, अपमान नगरेर मान सम्मान गर्ने, होइन समाजमा लोकमा आफ्नो श्रीमतीलाई उच्च ठाउँमा राखेर जहिले पनि उहाँलाई प्रशंसा गर्ने, होइन व्यभिचार नगर्ने, अनि धन सम्पत्ति वा पैसा उहाँलाई जिम्मा दिने, अनि बेला बखतमा उहाँलाई गिफ्ट दिने, यस्तो कर्तव्य गर्यो भने त श्रीमतीलाई अरू के चाहिने? सबै त कर्तव्य भएकै छ नि। श्रीमतीलाई एकदम खुसी हुन्छ, अनि श्रीमती पनि खुसी भएपछि त घरमा
सुख शान्ति
एकदम खुसियाली सबै काम गर्छ होइन।
हुत्तल गर्दैन।
यो केही पनि समस्या हुँदैन होइन त। त्यस कारणले यो कर्तव्य अनिवार्य पहिले मैले पहिले भने जस्तै श्रीमानबाटै हुनु पर्यो, श्रीमानको कर्तव्य हुनु पर्यो, श्रीमतीको कुरै होइन। मेरो ठाउँमा बसेर भनेको हो, श्रीमतीको ठाउँमा, श्रीमानको ठाउँमा बसेर।
कर्तव्य बारेमा त भन्नुभयो, मायाको बारेमा पनि केही भन्नु त्यसो भए? यो के श्रीमानले कर्तव्य मात्रै पुरा गर्ने मात्रै हो कि माया सम्बन्धी पनि केही?
मेरो विचार अनुसार त्यो कर्तव्य सबै ठाउँमा माया छ। माया अरू कोही ठाउँमै होइन, माया भनेको अरू केही होइन। व्यवहारको हिसाबमा माया अलगै छ, धर्मको हिसाबमा माया अलगै छ, होइन? पहिले हामी भनौँ त्यो व्यवहारको हिसाब माया। अघि हाम्रो रश्मि राजकर्णिकारज्यूले पनि भन्नुभएको छ, यो माया भनेको अवस्था अनुसार, वर्षको अनुसार, व्यक्तिको अनुसार यो फरक हुन्छ। अनि मेरो विचार अनुसार त यो माया, यो अघि मैले भनेको यो कर्तव्य पाँचवटा, त्यो सबै ठाउँमा माया छ। दया, माया, मैत्री भाव सबै हुनुपर्छ। यदि त्यो दया, माया, मैत्री भाव छैन भने आफ्नो श्रीमतीलाई प्रिय वचनले कुरै गर्न सक्दैन। गाली मात्र हुन्छ। त्यो माया भएको कारणले त आफ्नो श्रीमतीलाई त्यो प्रिय वचनले कुरा गर्ने, उहाँलाई मान सम्मान गर्ने, कहिले पनि अपमान नगर्ने, अनि अर्को, होइन, व्यभिचार नगर्ने, उहाँप्रति दया माया मैत्री भाव विश्वास भएको कारणले त हो नि, नत्र त बाहिर जान्छ नि, होइन? त्यस कारणले यो कर्तव्य भित्र नै त्यो सबै दया माया मैत्री भाव सबै हुन्छ। तर भगवान बुद्धको धर्मको हिसाबमा हेर्दाखेरि त माया भनेको त अप्रमाण छ, होइन? किनकि परिवारको हिसाबमा माया भनेको स्वार्थी छ। मेरो श्रीमानले मलाई मात्र माया गर्ने, होइन, माया गरोस् भन्ने त्यो स्वार्थी विचार त आउँछ, होइन? यो त व्यवहारको हिसाबमा त मैत्री भनेको मलाई मात्र माया गरोस्, मेरो बच्चाहरूलाई मात्र माया गरोस्, मेरो परिवारलाई मात्र माया गरोस् भन्नेको होइन। सबै सत्त्व प्राणीप्रति असीमित दया माया मैत्री भाव राखेर गर्ने मायालाई नै मैत्री भन्छ, त्यो स्वच्छ माया भन्छ। तर परिवारको हिसाबमा त्यो मिल्दैन। यदि अरूलाई त्यस्तो गर्न गऱ्यो भने त यहाँ त के जेलस आउँछ, त्यो अलगै हो होला।
साधुवाद छ पञ्ञासार महास्थविर भन्तेज्यूलाई। उहाँले अति सरल तरिकाले श्रीमानले गर्नुपर्ने कर्तव्यलाई र मायाको बारेमा उहाँले प्रष्ट पारिदिनु भयो। र फेरि म एकपटक अब रश्मि मिसतिर मोडिन चाहेँ। अधिकारको मात्रै कुरा गर्ने, अधिकारको मात्रै कुरा उठाएर बस्दा पक्कै पनि त्यहाँ नकारात्मक प्रतिफल त आउँछ नै। यदि श्रीमान श्रीमतीले आफ्नो कर्तव्य पुरा नगरेको खण्डमा परिवारमा, समाजमा कस्तो प्रभाव पार्न सक्छ, यो सम्बन्धी पनि केही बताइदिनु हुन म यो प्रश्न रश्मि मिसलाई राख्न चाहेँ।
कसरी पर्छ भन्ने कुरा भयो। नकारात्मक कुरालाई छलफल गर्नुभन्दा म पहिला सकारात्मकतिर जान्छु। मैले एउटा रिसर्च रिपोर्ट तयार गरेकी थिएँ। त्यसमा नेवार बौद्ध महिलाहरूले आफ्नो पारिवारिक जीविकोपार्जनमा कति योगदान दिने रहेछ भन्ने कुरा चाहिँ अध्ययनको क्षेत्र भयो। र अनि त्यसको लागि मैले 42 यो नेवार बौद्ध जातजातिहरू 42 जातजाति मध्येमा मैले 14 वटा जातजातिलाई अध्ययनको सीमितता बनाएर अध्ययन गर्दाखेरि यो नेवार बौद्ध जातजातिको जुन पेसा छ, जस्तो अब पुरोहित पेसा भयो, त्यस्तै गरिकन बुद्धको मूर्तिहरू बनाउने पेसा, अनि त्यस्तै गरी पेन्टिङ पेसा भयो, अनि त्यस्तै गरिकन चित्रकारहरूको पेन्टिङ पेसा भयो, अनि मिठाई बनाउने पेसा, यो विभिन्न यो 14 वटा जातजातिहरूको पेसालाई अध्ययनको विषयवस्तु बनाएर रिपोर्ट तयार गर्दाखेरि के भेटियो भन्दाखेरि नेवार बौद्ध महिलाहरूले आफ्नो श्रीमान लाई पेसागत क्षेत्रमा चाहिँ 54.5% ले सहयोग गर्ने रहेछ, योगदान गर्ने रहेछ। भनेपछि यो पेसागत हिसाबमा पनि श्रीमतीको जिम्मेवारी धेरै छ भन्ने कुरा अध्ययनले देखाएको छ। त्यसैले यो फ्यामिली इकोनोमी जुन भनिन्छ, पारिवारिक जीविकोपार्जनको लागि पनि महिलाको योगदान चाहिँ देखियो। नेवार बौद्ध काठमाडौँ, भक्तपुर, ललितपुरमा का नेवार बौद्ध महिलाहरूको पेसागत जीविकोपार्जनको सिलसिलामा गरिएको यो अध्ययनले देखाएको, यो अध्ययन प्रतिवेदनले देखाएको चाहिँ जुन 54.5% को योगदानलाई चाहिँ हामीले यसरी एनालाइसिस व्याख्या गरेर हेर्दाखेरि नेवार बौद्ध महिलाहरूमा पनि जुन फ्यामिली इकोनोमीको योगदान चाहिँ देखियो भन्ने कुरा चाहिँ अध्ययनले देखायो। र हुन त यो प्रत्येक घर हाउसहोल्डमा चाहिँ उनीहरूको अप्रत्यक्ष योगदान त छ, होइन? अप्रत्यक्ष योगदान यो चाहिँ कुल गार्हस्थ्य उत्पादनमा चाहिँ गएर योगदान हुने त होइन, तर पनि महिलाहरू अथवा श्रीमतीले श्रीमानलाई आफ्नो पेसागत क्षेत्रमा पनि धेरै योगदान पुर्याएको छ भन्न सकिन्छ। अब म यो प्रश्नलाई जुन उत्तर दिँदाखेरि जुन श्रीमान श्रीमती बीचको कर्तव्य जिम्मेवारी पुरा नभएमा समाजमा कस्तो प्रभाव पर्छ भन्ने यो प्रश्नलाई म व्याख्या गर्न कोसिस गर्छु। हालसालै एउटा घटना अघि भन्तेज्यूले पनि भन्नुभएको थियो, एउटा केसको रूपमा म पनि त्यही केसलाई यहाँ राख्न चाहन्छु, अर्कै केसलाई यहाँ राख्न चाहन्छु। हालसालै चाहिँ सामाजिक सञ्जालमा एकजना श्रीमानले आफ्नो श्रीमतीसँग चाहिँ अलग भएको भन्ने स्ट्याटस लेखेको पाइयो। र अनि त्यसपछि त्यसको प्रतिक्रियाहरू, कमेन्टहरू धमाधम आयो। के प्रतिक्रिया कमेन्टहरू आयो भन्दाखेरि मान्छेहरूले कसरी व्याख्या गरियो त, कसरी बुझियो त भन्दाखेरि उनीहरू श्रीमान श्रीमती एकअर्काबाट अलग त भयो र पछि गएर सायद सम्बन्ध विच्छेद पनि हुन सक्छ। र उनीहरूको परिवारमा जुन किसिमको एक किसिम हलचल भयो नै त्यो एक ठाउँमा छ। त्यसको साथसाथै त्यहाँ चाहिँ अब उद्योगभित्र अथवा व्यापारिक, प्रतिष्ठित व्यापारी भएको कारणले, उद्योगपति भएको कारणले गर्दाखेरि त्यहाँभित्र उत्पादनदेखि लिएर त्यहाँका कामदारहरूको चाहिँ जीविकोपार्जनमा समेत त्यहाँ एकदमै अब के हुन्छ भन्ने उनीहरूको चाहिँ एक किसिमको हलचल नै भयो। र अनि साथसाथै अर्को मान्छेहरूको एनालाइसिस के छ त भन्दाखेरि अब सेयरको भ्यालु पनि गिरावटमा आउने भयो, होइन? अब हामीले किनेको सेयरको मूल्यको भ्यालु चाहिँ गिरावट हुने भइसकेपछि अब उनीहरू चाहिँ आफैमा अन्योल पनि भयो। र अनि साथसाथै यसले गर्दाखेरि देशको यो कुल गार्हस्थ्य उत्पादनमा समेत असर पर्ने देखिन्छ, होइन? त्यसैले श्रीमान श्रीमती बीचको यो जुन जिम्मेवारी कर्तव्य पुरा नभएको कारणले, एक आपसमा मनमुटाव आएको कारणले नै गर्दाखेरि आफ्नो पारिवारिक जीवन पनि अन्योलै भयो, साथसाथै समाजलाई पनि नकारात्मक असर नै पर्यो र देशलाई पनि, देशको उत्पादन, कुल गार्हस्थ्य उत्पादनमा पनि नकारात्मक असर पर्ने नै देखियो भन्ने मान्छेहरूको चाहिँ बुझाइ भएर धमाधम प्रतिक्रियाहरू चाहिँ लेखेको पढ्न पाइयो। र त्यसैले यो उनीहरूको बीच, श्रीमान श्रीमतीको बीचको कर्तव्य अधिकार पुरा नभएको कारणले के हुन्छ त, आफ्नै जीवनमा पनि तनाव हुन्छ।
एकअर्कासँग नबोल्ने र डिभोर्स, सम्बन्ध विच्छेदको अवस्था आइपर्ने र बालबच्चाहरूको वृद्धि विकास पनि नहुने, बालबच्चाहरूको चाहिँ उनीहरूको पनि अब डिप्रेसनमा जान सक्छ बालबच्चाहरू पनि आमा बुवाको झगडाले गर्दाखेरि। यस्तो आफूहरू तनाव हुने त छँदैछ, त्यसैले बालबच्चाहरूलाई पनि नराम्रो असर पर्ने नै भयो। र अनि आफूहरू पनि डिप्रेसनमा जाने अवस्था आउन सक्छ। र अनि समाजमा पनि अब समाज त हो होइन, अपहेलित हुनुपर्ने, कुरा काट्ने, त्यसले गर्दाखेरि पनि समाजबाट पनि उनीहरू अपहेलित भएर बस्नुपर्ने हुन्छ। र अन्तमा गएर यो स्थिति भयावह हुँदै आत्महत्या गर्न पनि पछि पर्दैन। त्यसैले यो श्रीमान श्रीमती बिचको जिम्मेवारी पुरा नभएको कारणले गर्दा अथवा एक आपसमा आदर गौरव नभएको कारणमा यो नकारात्मक प्रभाव चाहिँ पर्न जान्छ भन्ने कुरा यो दुईटा उदाहरणबाट चाहिँ मैले यहाँ स्पष्ट गर्न चाहेँ। र त्यसैले समाजमा पुरुष महिला श्रीमान श्रीमती बीच चाहिँ समानता हुनु पर्यो, एक अर्काले आदर गौरव गर्नु पर्यो, विश्वासको वातावरण बनाउनु पर्यो। र साधारणतया इक्वालिटी इक्विटी, न्याय र समानता हुनु पर्यो। अनि मात्रै आफ्नो पारिवारिक जीवनलाई चाहिँ राम्रोसँग अगाडि लान सकिन्छ। र बुद्धको शिक्षा, शील समाधि प्रज्ञालाई पनि साथसाथै आत्मसात गरेर अगाडि लानुपर्ने, त्यसलाई पनि बुद्धको शिक्षा पनि पालन गर्नुपर्ने देखिन्छ। अघि भन्तेज्यूले पनि भनिसक्नु भएको छ। र अनि यो सिलसिलामा राज्य स्तरमा पनि हाम्रो नेपालमा पनि लैङ्गिक उत्तरदायी बजेट भनेर लैङ्गिक समानता ल्याउने, यो लैङ्गिक समानतालाई कदर गर्दै जेन्डर रेस्पोन्सिबिलिटी बजेट भनेर सन् 2007 देखि नै प्रत्येक वार्षिक बजेटहरूमा पनि छुट्याएर त्यसमा खर्च गर्ने र समानता ल्याउने भन्ने चाहिँ गरिएको छ। यसबाट पनि जुन यो पुरुष महिला अथवा श्रीमान श्रीमती र लैङ्गिक असमानतालाई कम गर्न सकिन्छ र अनि परस्परमा चाहिँ मेलमिलाप राख्ने स्थितिले उनीहरूलाई पनि निर्णय प्रक्रियामा अगाडि ल्याउने हिसाबले यो राज्य स्तरमा पनि भएका प्रयास पनि मैले यहाँ प्रस्तुत गरेँ।
साधुवाद छ रश्मि मिसलाई। उहाँले श्रीमान श्रीमतीले यदि कर्तव्य पुरा नगरेको खण्डमा परिवारमा या समाजमा कस्तो प्रभाव पार्न जान्छ भन्ने बारेमा उहाँले अति सरल तरिकाले यहाँ प्रश्न पारिदिनु भयो। यदि श्रीमान श्रीमतीले यदि कर्तव्य पुरा नगरेको खण्डमा पक्कै पनि स्वाभाविक नै हो, बच्चाहरूलाई असर पार्छ नै। त्यसैले चाहिँ नि यो बच्चाहरूको लागि भए पनि यो श्रीमान श्रीमतीले आफ्नो कर्तव्य पुरा गर्नेको लागि यो कार्यक्रम मार्फत यहाँहरूले केही विचार गर्नुहोला या चाहिँ नि सोच्नुहोला भनेर चाहिँ म तपाईँहरू सामु राख्न चाहेँ। भन्ते, यहाँसम्म हामी कुराकानी गर्दाखेरि श्रीमान श्रीमतीको व्याख्या गर्नुभयो, श्रीमान श्रीमतीले गर्नुपर्ने कर्तव्य बारेमा कुरा गर्नुभयो, भर्खरै रश्मि मिसले चाहिँ नि पुरा नगरेको खण्डमा के हुन्छ भन्ने बारेमा पनि यहाँ प्रश्न पारिदिनु भयो। अब महत्त्वपूर्ण प्रश्न के त भन्दाखेरि विवाह भनेको नै परिवारलाई सार्थक र सुखी मार्गमा लैजानु हो। अनि वैवाहिक जीवन या दम्पति जीवन सार्थक र सुखी भएर बिताउनुको लागि बुद्ध धर्मबाट चाहिँ नि के कस्तो ज्ञानले सहयोग गर्न सक्छ त? यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
धन्यवाद। श्रीमान र श्रीमतीको बीचमा यो उठाएको प्रश्न एकदमै सान्दर्भिक छ, राम्रो छ। भगवान बुद्धले जे जति परिवारको जीवनमा सम्मान गरेर धर्म उपदेश गरेको मुख्य उद्देश्य यही नै हो। श्रीमान श्रीमतीको सुख शान्तिपूर्वक जीवन बिताउन सकोस् भन्ने उद्देश्य राखेर नै सिंगारवार सूत्रमा, मङ्गल सूत्रमा, पराभव सूत्रमा त्यो सबै गृह विनयको सम्बन्धमा भएको सबै उपदेश त दिएको त्यही कारण हो। मेरो विचार अनुसार श्रीमान र श्रीमतीको परिवार जीवन सुखी शान्तपूर्वक जीवन बिताउनको लागि सबभन्दा पहिले आफ्नै ठिक हुनु पर्यो, आफू शीलवान गुणवान हुनु पर्यो, आफू सही मार्गमा जानु पर्यो, चाहे श्रीमान वा चाहे श्रीमती। भगवान बुद्धले धम्मपदमा एउटा गाथा उल्लेख गर्नुभएको छ, नपरेसं विलोमानि नपरेसं कथागतं। पहिले श्रीमानले विचार गर्नु, आफ्नो श्रीमतीले के गर्यो, श्रीमतीले कस्तो गर्यो भने त्यो होइन। श्रीमानको ठाउँमा बसेर आफूले के गर्नुपर्छ, के गरिसके, अझ आफ्नो श्रीमतीको लागि के गर्न बाँकी छ, त्यो सबै हेर्नु पर्यो। त्यहाँबाट सुरु गर्नु पर्यो। श्रीमान र श्रीमती बिच यदि आफूले गर्नुपर्ने कर्तव्य त्यो सबै भयो भने त त्यो परिवार जीवनमा सुखै हुन्छ। सबभन्दा पहिले त्यो महत्त्वपूर्ण छ। अनि अर्को यो जुन कारणको हिसाबमा हेर्दाखेरि सबभन्दा पहिले त दुईजनाको जीवन सुखपूर्वक बिताउनको लागि एकदम महत्त्वपूर्ण एउटा विशेष के भन्दाखेरि विश्वास। एक आपसमा विश्वास हुनैपर्छ। यदि अविश्वास भयो भने परिवार जीवनै ध्वस्तै हुन्छ है। एकदमै यो ख्यालै गर्नुपर्छ। सबभन्दा एकदम महत्त्वपूर्ण के विश्वास। भगवान बुद्धले पनि त देशना गर्नु, विश्वासा परमा ञाति भनेको विश्वास गर्ने व्यक्ति नै परम ज्ञाति हुन्छ।
ज्ञातिहरूले नै चुगली गर्छ।
त्यसकारणले श्रीमानले आफ्नो श्रीमती सबभन्दा विश्वास हुने व्यक्ति गर्नु पर्यो। श्रीमतीले आफ्नो श्रीमानलाई नै विश्वास गर्नु, अरू ज्ञातिवर्ग होइन, साथीहरू होइन, अरू त्यो जलखल होइन।
जेसुकै भन्नुहोस्, आफू चुगली गरे पनि विश्वास नटुटोस्।
त्यसकारणले आफ्नो श्रीमान र श्रीमती बिचमा एकदमै विश्वास हुनु पर्यो, एउटा। अनि अर्को अघि भने जस्तै अन्डरस्ट्यान्ड, यो त एकदमै महत्त्वपूर्ण छ। आफ्नो श्रीमानको स्वभाव हैन, त्यो सबै कुरा गर्ने तरिका, उहाँको व्यवहार, उहाँको हरेक त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अनि श्रीमतीको पनि त्यस्तै हो। यदि एक आपसको जुन यो व्यवहारको यो अन्डरस्ट्यान्ड भयो भने यो सानो सानोको कुरामा झैँ झगडा हुँदैन। किन भन्दाखेरि मेरो श्रीमानको स्वभाव त्यस्तै छ, मेरो श्रीमतीको स्वभाव त्यस्तै छ भने त्यो बुझ्छ भने कुरै सक्यो नि, हैन? त्यस कारणले अन्डरस्ट्यान्ड एकदमै हुनुपर्छ, त्यो भयो। अनि धर्मको हिसाबमा जाँदाखेरि परिवार जीवन सुखपूर्वकले अगाडि बढाउनको लागि भगवान बुद्धले देशना गर्नुभएको यो मैत्री, दयामाया, हैन, यो चारवटा यो समावेश हुनुपर्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चारवटा हुनुपर्छ। चतुर्ब्रह्म विहार भन्छ यसलाई। एक आपसमा मैत्री, दयामाया हुनुपर्छ, करुणा हुनुपर्छ। श्रीमान धेरै के अगाडि बढ्यो भने त्यो हेरेर श्रीमती खुसी हुनुपर्छ, मुदिता गुण हुनुपर्छ। आफ्नो श्रीमती पनि त्यस्तै भयो भने श्रीमानको मनमा खुसी हुनुपर्छ। यो अभिमान भयो भने त्यहाँ समस्या उत्पन्न हुन्छ। अनि उपेक्षा भनेको सहनशीलता हो, हैन? जे भए पनि सहनशीलता हुनुपर्छ। सुख आउँछ, दुःख आउँछ, सबै आउँछ। परिवार जीवन बिताउनु भएको बेलामा, हैन, अष्टलोक धर्म त हाम्रो जीवनमा जन्म जातिदेखि मृत्युसम्म त आउँछ। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख त सबै आउँछ। तर विवाहित जीवन भएपछि श्रीमानबाट आउने जे जति वा श्रीमतीबाट आउने जे जति छ, त्यो सहनशीलता हुनैपर्छ। त्यसकारण यो चारवटा गुण श्रीमानसँग पनि हुनुपर्छ, श्रीमतीसँग पनि हुनुपर्छ। यो
मैले त के देख्छु समाजमा भन्दाखेरि, श्रीमती चाहिँ हाई प्रोफाइलमा गयो, उन्नति वृद्धि भयो, अलिकति निर्णय लिने तहमा गयो भने श्रीमानले चाहिँ त्यो टोलरेट गर्न सक्दैन।
त्यो श्रीमानले त्यो सहन सक्दैन। अनि उनीहरू झगडा हुने, सम्बन्ध विच्छेद हुने मेजर कारण पनि म देख्छु त्यो।
त्यो ईर्ष्या हो, जेलस हो, त्यो अभिमानमा।
श्रीमतीमा देख्दैन, धेरै हुँदैन, श्रीमानमा चाहिँ धेरै हुन्छ यो कुरा।
त्यो पनि त्यसकारण यो मुदिता गुण भनेको दुईजना सँगै हुनैपर्छ। अनि अर्को यो विवाहित जीवन सुखीपूर्वक जीवन बिताउनको लागि भगवान बुद्धले यो मैत्री विशेषलाई गरेको, यो फोकस गरेको छ कि के कस्तो भन्दाखेरि श्रीमानले पनि आफ्नो श्रीमतीको जुन कर्तव्य निभाउनु जाँदाखेरि हैन, हामीले तीन तरिकाले कर्म गर्छ। एउटा कायिक कर्म, एउटा वाचिक कर्म, एउटा मानसिक कर्म। आफ्नो श्रीमतीप्रति जे जति शारीरिकबाट काम गर्नुहुन्छ त्यो सबै काम आफ्नो श्रीमतीप्रति दया माया मैत्री भाव राखेर गर्नुपर्छ। जे जति काम छ, शरीरबाट जे जति काम गर्छ हैन, श्रीमान र श्रीमती दुवैजनाले हैन त्यो मैत्री सागरले त्यो सबै गर्नैपर्छ। श्रीमतीको हिसाबमा हामीले विचार गरौँ, आफ्नो श्रीमानको लागि एउटा चिया बनाउँछ नि, त्यो चिया बनाउँदाखेरि पनि आफ्नो श्रीमानप्रति मैत्री राखेर दयामाया राखेर यदि चिया बनायो भने त्यो चिया मिठै हुन्छ, खाना पनि त्यस्तै हुन्छ। किनकि त्यसमा त्यो भौतिक मात्र होइन, त्यसमा दया माया मैत्री त्यो सबै छ, त्यो मिठै हुन्छ। त्यसकारणले शारीरिकबाट जे जति काम गर्छ त्यो मैत्री सागरै हुनुपर्छ। अनि जे जति उहाँको बारे कुरा गर्छ वा उहाँलाई जे जति भन्छ त्यो मैत्री बोली नै हुनुपर्छ, मैत्री सागर वचनै हुनुपर्छ, प्रिय वचन हुनुपर्छ, मान सम्मान हुने वचन हुनुपर्छ, मन शान्त हुने वचन हुनुपर्छ, मन आनन्द हुने वचन हुनुपर्छ। त्यस्तो बोली नरम स्वभाव हैन, श्रीमान र श्रीमतीको मुखबाट त्यस्तो प्रिय वचन आउनैपर्छ, यो मैत्री सागर वचन। अनि श्रीमानले जहिले पनि विचार गर्नु, मेरो श्रीमतीको बारे विचार गर्दा चाहे बिहान होस्, चाहे दिउँसो होस्, चाहे राति होस्, जहिले पनि विचार गर्नुपर्ने के मेरो श्रीमतीलाई सधैँ निरोगी होस्, सुखी होस्, दुःख कष्ट नहोस्, मेरो श्रीमती जहिले पनि अगाडि बढ्न सकोस्, उहाँको उन्नति वृद्धि होस्, उहाँलाई सबैको रक्षा पाओस् भन्ने मनैबाट भित्रैदेखि आफ्नो श्रीमतीप्रति मैत्री जाग्नुपर्छ। यो मनबाटै मैत्री गर्नुपर्छ उहाँलाई। राति निन्द्रा जाने बेलामा पनि आफ्नो श्रीमतीलाई मैत्री गरेर, यदि उहाँ आफू अफिसमा जाँदाखेरि घरबाट निस्किने बेलामा पनि आफ्नो श्रीमतीलाई मैत्री गरेर जान सक्यौँ भने हैन, उहाँको जीवनमा त सधैँ मैत्री छ हैन। विचार गर्दाखेरि पनि मैत्री छ, कुरा गर्दाखेरि पनि मैत्री छ, अनि उहाँको बारे जे जति काम गर्छ त्यहाँ पनि मैत्री छ, दयामाया मैत्री छ। अनि त्यस्तो स्वभाव श्रीमानको तर्फबाट पनि हुनुपर्छ, श्रीमतीको तर्फबाट पनि हुनैपर्छ। एक आपसमा त्यस्तो मैत्री स्वभावले घराइसी व्यवहारमा यदि गर्न सक्यौँ भने उहाँहरूको जीवन अनिवार्य सुख शान्त हुनु सक्छ। तर यहाँ कस्तो छ भन्दाखेरि कुनै कुनै हाम्रो उपासिकाहरू हैन, उहाँहरूले विचार गर्छ म बिहारमा जान्छु, म धर्म कर्म गर्छु, म मन्दिर जान्छु, मठ मन्दिरमा जान्छु, मेरो घरमा सुख हुन्छ भने, तर त्यस्तो हुँदैन। म एउटा उदाहरण दिन्छु। श्रीलङ्कामा म बसेको बेलामा एकजना उपासिका दिदी, उहाँ परियत्ति टिचर, स्कुलमा पनि टिचर, जहिले पनि उहाँ बिहारमा धर्म उपदेश सुन्न आउँछ, ध्यान शिविरमा पनि उहाँ जहिले पनि सम्पन्न हुन्छ, एकदमै धर्मात्मा छ, जहिले पनि मेरो धर्म उपदेश पनि सुन्न आउँछ, बिहारमा जे जति काम छ त्यो सबै काममा आउँछ हैन। त्यति धर्मात्मा छ, त्यति ज्ञान पनि छ, परियत्ति टिचर पनि हो, स्कुलमा टिचर पनि हो, र किताब पनि धेरै पढ्छ। मैले राम्ररी चिन्ने मान्छे हो। अनि एक दिन त बिहानै म जलपान गरेर अफिसमा आउँदाखेरि रोएर आयो। यसो हेर्दाखेरि त ठाउँ ठाउँमा घाउ पनि छ। अनि मैले सोधेँ के भयो, बिहारमा त्यस्तो रोएर आएको त त्यति राम्रो छैन, अनि मैले सोधेँ, दिदीलाई के भयो भने, मेरो श्रीमानलाई कुट्यो भन्यो। म त अचम्म पार्यो। त्यस्तो धर्मको ज्ञाता, हैन, परियतिको टिचर, स्कुलको टिचर, सधैँ ध्यान भावना गर्ने, अनि श्रीमानसँग झैझगडा गरेर त्यो के कुटपिट गरेर बिहारमा आउने त राम्रो भएन। अनि के भयो, कस्तो भएन मैले सोधेँ, तर उहाँले भनेको छैन। धेरै रोयो, रोएर अनि आधा घन्टातिर रोएपछि बिस्तारै भन्यो। अनि मैले सोधेँ, तपाईँको श्रीमान के गर्छ, कहाँ छ? सबै सोधेपछि मेरो श्रीमान त बाहिर काम गर्छ, हैन, बाहिर काम गर्छ। नेपालको सन्दर्भ हेर्दाखेरि उहाँ पोखरा जस्तो टाढा छ। अनि महिनौपछि उहाँ बिहारमा, घरमा आउने हो है। अनि त्यहाँ कस्तो भएछ भन्दाखेरि श्रीमती चाहिँ एकदम धर्मात्मा, सधैँ बिहारमा जाने, शीलवान गुणवान छ, धर्म उपदेश जान्छ। श्रीमान त त्यस्तो ठाउँ छैन। उहाँ त काममा जान्छ, धन सम्पत्ति कमाउँछ, घरमा आउँछ, घर परिवार जीवन सुखपूर्वक जीवन बिताउने उहाँको उद्देश्य छ। तर महिनौ महिनापछि, हैन, त्यो काम सकेर घरमा आउँदाखेरि श्रीमती हुँदैन घरमा। उहाँ त ध्यान शिविरमा गइरहन्छ, धर्म उपदेश सुनिरहन्छ, उहाँलाई रिस उठ्यो अनि सधैँ कचकच भइरहेछ। त्यो कुरा है मैले भन्नु। अनि मैले त्यो दिदीलाई के भनेको, दिदी, जब तपाईँको श्रीमान बिदामा घरमा आउँछ, तपाईँ कहाँ पनि नजाऊ। श्रीमतीको कर्तव्य पुरा गर्नु पर्यो नि, हैन? शीलवान गुणवान भएर मात्र हुँदैन, हैन? बिहारमा मठ मन्दिरमा गएर धर्म मात्र गर्नु पर्दैन, त्यो त लोकोत्तर धर्म हो। आफू शीलवान गुणवान भएर अकुशललाई क्षय गरेर संसार दुःखबाट मुक्त हुने भनेको आफ्नो व्यक्तिगतको त्यो लोकोत्तर मार्ग हो। तर अहिले त विवाह भइसक्यो, अहिले श्रीमती हो, अनि श्रीमतीको ठाउँमा बसेर आफ्नो श्रीमानले कर्तव्य पुऱ्याउनु पर्दैन? सधैँ बिहारमा जाने, मठ मन्दिरमा जाने, ध्यान भावना गर्ने, त्यो काम नगर। श्रीमान भएको बेलामा श्रीमानलाई आफ्नो कर्तव्य पुरा गर भनेर उहाँलाई सिकाएँ। ल हुन्छ भने गयो, अनि त्यस्तै गर्यो, पछि त मिल्यो, कुरै भयो। अनि त्यो एउटा हो। अनि अर्को एउटा हामीले त्यो विचार गर्नुपर्ने, हाम्रो भगवान बुद्धको पालामा पनि एकजना श्रीमान ब्याधा, अनि श्रीमती चाहिँ बिहारमा जाने, श्रीमान चाहिँ जङ्गलमा, हैन, गएर त्यो के ब्याधा काम गर्ने है। तर उनीहरूको बिचमा कहिले पनि झैँझगडा भएको छैन, कहिले पनि झैँझगडा बनेको। यो स्तर हेर्दाखेरि त ब्याधाको परिस्थिति र उहाँको परिस्थिति बनाएर आकाश जमिन असमान छ। उहाँ कस्तो ठाउँमा पुगिसक्यो भने श्रीमती सोतापन्न मार्गफलमा पुगिसक्यो, तर आफ्नो श्रीमान अहिलेसम्म जङ्गलमा गएर शिकार त्यो गर्ने ठाउँमा, तर उनीहरूको बिचमा कहिले पनि झैँझगडा हुँदैन। किन भन्दाखेरि सोतापन्न मार्गफल प्राप्त भइसकेको त्यो श्रीमतीले आफ्नो श्रीमान ब्याधा भएको कारणले उहाँलाई जे जति गर्नुपर्ने कर्तव्य त्यो सबै गरेपछि मात्र अनि बिहारमा गएर भगवान बुद्धको उपदेश सुन्न जान्छ, हैन? अनि त्यो सन्दर्भ लिएर भगवान बुद्धले, हैन, उपदेश पनि दिएको छ। किनकि त्यो उपासकलाई धेरै मान्छेहरूले कुरा काट्यो, ए, यो त देखावटी मात्र गर्ने हो, आफ्नो श्रीमान ब्याधा छ, सबै समाजको लागि यो राम्रो छ भनेर मात्र यो देखाउने मात्र गरेको हो भनेर भन्दाखेरि भगवान बुद्धले एउटा उपमा दिएको छ। के उपमा दिएको छ भन्दाखेरि, भिक्षुहरू, उपासक उपासिकाहरू, जुन व्यक्तिसँग, हैन, आफ्नो हातमा घाउ छैन भने त्यो घाउ नभएको हातबाट बिख समाते पनि त्यो बिख शरीरगत हुँदैन। त्यो उपासिका त्यस्तो छ, हैन? श्रीमान बिख जस्तो छ, तर श्रीमतीको घाउ छैन नि, उहाँ त सोतापन्न मार्गफल प्राप्त भइसक्यो। त्यसकारण त्यस्तो व्यक्तिलाई चाहे ब्याधा हो, चाहे अरू कुनै व्यक्ति हो, त्यो केही मतलब छैन, आफू ठाउँमा छ। त्यस्तो व्यवहार घरमा गर्न सक्यौँ भने त्यो परिवार जीवन सधैँ सुखीपूर्वक जीवन बिताउन सक्छ।
साधुवाद छ पन्याचार मास्टर भन्नेज्यूलाई। उहाँले श्रीमान श्रीमतीले गर्नुपर्ने कर्तव्य र त्यसका साथसाथै सुखपूर्वक र सार्थक जीवन बिताउनको लागि के कस्तो गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। र अब म यस कार्यक्रमको सबभन्दा मुख्य प्रश्न म चाहिँ नि अब रश्मि मिसलाई यो प्रश्न राख्न चाहेँ। कर्तव्यको बारेमा र जिम्मेवारीको बारेमा त हामीले छलफल गऱ्यौँ, तर हामीले छलफल नगरेको कारण अर्को पनि एउटा कुरा छ। के त भन्दाखेरि आजकल नेपालमा मात्र होइन, संसारमै सम्बन्ध विच्छेद भन्नाले डिभोर्स पनि भन्छ, डाइभोर्स पनि भन्छ, वचन पनि धेरै धेरैहरू छ त्यसमा पनि। र यो सम्बन्ध विच्छेद चाहिँ नि बढ्दै आएको देखिन्छ। ससाना कुराले पनि सम्बन्ध विच्छेदसम्म गएको देखिन्छ। त्यसै गरी यसको मूल कारण के हुनसक्छ? के श्रीमान श्रीमतीले आफ्नो कर्तव्य निर्वाह गरेको यस्ता समस्याहरू न्यूनीकरण गर्नको लागि निवारण गर्न सकिन्छ र बुद्ध धर्मको दृष्टिकोणबाट यसलाई कसरी प्रश्न पार्न सकिन्छ? यो प्रश्न म तपाईँ राख्न चाहेँ मिस।
आजकल नेपालमा मात्रै होइन, संसारभरि नै सम्बन्ध विच्छेद बढ्दै गएको भन्ने हामी सुन्नमा आउँछौँ। एउटा तथ्याङ्कले के देखाएको छ भन्दाखेरि टोटल कुल यो वैवाहिक जीवनमा बाँधिएका श्रीमान श्रीमतीहरू चाहिँ आधा चाहिँ सम्बन्ध विच्छेद गरिसकेको हुन्छ अरे। भनेपछि यो स्थिति चाहिँ भयावह नै देखिन्छ। अब सम्बन्ध विच्छेद किन हुन्छ भन्ने चाहिँ कारण के हो त भन्दा यो पनि परिस्थिति अनुसार, देश परिस्थिति अनुसार फरक फरक नै हुन्छ नै। यही कारण, एउटै कारण भन्ने चाहिँ छैन। अब हाम्रै नेपालमा अब सम्बन्ध विच्छेद किन भइरहेको छ त धेरै श्रीमान श्रीमतीको बिचमा भन्दाखेरि यो डिभोर्स नेपाल भन्ने एउटा संस्था छ। त्यो संस्थाको अध्ययन प्रतिवेदनले के देखाएको छ भन्दाखेरि 100 जना सम्बन्ध विच्छेद गर्ने जुन श्रीमान श्रीमतीहरूको चाहिँ अन्तर्वार्ता लिँदाखेरि उनीहरूले के जवाफ दियो त, धेरै कारणहरू छ सम्बन्ध विच्छेद हुनुमा। मुख्य कारण एक्लोपन हुनु पनि हो। एक्लोपन हुनु, मनमुटाव बढ्नु, यो चाहिँ के हो त हाम्रो देशको परिप्रेक्ष्यमा भन्दाखेरि वैदेशिक रोजगार जाने महिला र पुरुषको सङ्ख्या बढ्दै गएको, श्रीमान श्रीमती भइसकेकाहरू श्रीमान श्रीमतीहरू पनि अलग्ग भएर विदेश जानुपर्ने बाध्यताले गर्दाखेरि यसरी एक्लोपन त भइहाल्यो। र अनि त्यसपछि महिला विदेश गए पनि, श्रीमान विदेश गए पनि, श्रीमती विदेश गए पनि आफ्नो देशमा एक्लै बस्नुपर्ने अवस्था आएको कारणले उनीहरूको शील भङ्ग हुने र अनि त्यसपछि बाहिर पुरुषले आफ्नो श्रीमानले कमाएको धनलाई पनि चाहिँ अर्कै ठाउँमा मौज मस्तीमा खर्च गर्ने, यो थाहा पाएर पनि सम्बन्ध विच्छेद हुने गरेको भन्ने कुरा त्यो अध्ययन प्रतिवेदनले देखाएको पाइन्छ। र अनि श्रीमान श्रीमती बिच जुन प्रतिबद्धता हुन्छ, कमिटमेन्ट हुन्छ, त्यो कमिटमेन्ट भङ्ग भयो भने पनि एक आपसमा चाहिँ जस्तो मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्मविहारको अभ्यास गरेर अगाडि जाने, जुन उनीहरू आदर गौरव राख्ने एक अर्काको र एक अर्काको जुन यो निर्णय प्रक्रियामा पनि एक अर्काले सहयोग गर्ने, यस्तो कुराहरू जुन प्रतिबद्धता जुन भनिन्छ यिनीहरू चाहिँ पछि भएपछि मौलाउँदै जाने, यो कारण पनि यो सम्बन्ध विच्छेदको कारण हुनसक्छ। र अर्को चाहिँ बाल विवाह, अहिले पनि सहरमा पनि भन्दा पनि गाउँमा बाल विवाहको धेरै अहिले नेपालमा पनि छँदैछ। हुन त बाल विवाहलाई चाहिँ उन्मूलन गर्ने भन्ने कुरा मुलुकी ऐनका नियमहरू कानुनहरू आए पनि अहिले त त्यो बाल विवाह गर्ने अहिले पनि चलन नै छ। र अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि उनीहरू एक आपसमा कुराहरू गर्ने, जुन अब एक आपसमा प्रेमको प्रस्तावहरू राख्ने र अनि त्यसपछि विवाह बन्धनमा तुरुन्तै बाँधिने, एक अर्काले नजिकमा उनीहरूले चाहिँ नजिकमा आएर एक अर्काको जुन विचार भाव नबुझिकन तुरुन्तै प्रेम प्रस्ताव राखेर विवाह गर्ने कारणले पनि यो च्याट गरेर विवाहमा बन्धनमा राखेर विवाह बन्धनमा बाँध्ने, यो कारणले गर्दाखेरि पनि सम्बन्ध विच्छेद चाहिँ हुने हो भन्ने कुरा चाहिँ यो डाइभोर्स नेपालको अध्ययन प्रतिवेदनले चाहिँ देखाएको छ।
हो, च्याट गरेर कुराकानी गरेर त्यही दिनमै मायाको प्रस्ताव राखेर विवाह हुने।
हुन त रियालिटीमा पनि यही कुरा नै छ हैन। अनि अब यसलाई निराकरण गर्न भन्ने कुरा त आउँदैन, कसरी कम गर्न सकिन्छ हैन, पुरै निराकरण गर्न त सकिँदैन, कसरी कम गर्न सकिन्छ त भन्ने विषयमा म के भन्छु भन्दाखेरि बुद्धको शिक्षा, नैतिक शिक्षालाई नै म जोड दिन्छु, परियत्ति शिक्षालाई नै म जोड दिन्छु। र स्कुल हरेक तल्लो तहबाट स्कुलबाट नै बच्चाहरूलाई नैतिक शिक्षा, शील के हो भन्ने कुरालाई चाहिँ बढी यो परियत्ति शिक्षा चाहिँ दिएर कोर्सहरूमा पनि अझ बढी यो नैतिक शिक्षालाई जोड दिएर चाहिँ उनीहरूलाई अध्ययन गरायो भने यो केस चाहिँ कम हुन सक्छ। र साथसाथै त्योभन्दा पनि सुरुमा आमा बुवा आफै पनि शील को प्र्याक्टिस गर्नुपर्यो, व्यवहारमा बुद्ध शिक्षा उनीहरूले पनि ग्रहण गर्नुपर्यो, शील समाधि प्रज्ञाको चाहिँ अभ्यास गर्नुपर्छ। आमा बुवाबाट सुरु भयो भने बच्चाहरूले त्यो सिक्ने त हो, उनीहरूलाई सिकाउने हो। उनीहरूलाई सिकाउन पहिला आफूले सुरु गर्नुपर्यो नि हैन। अघि भन्तेले पनि भन्नुभयो। त्यसैले बुद्ध शिक्षा, नैतिक शिक्षालाई नै बढी जोड दियो भने यो सम्बन्ध विच्छेदलाई चाहिँ पछि गएर कम गर्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो।
साधुवाद छ रश्मि मिसलाई। सम्बन्ध विच्छेद सम्बन्धी त्यसको मूल कारण के होला भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो र यो कार्यक्रमको अन्त अन्त हामी आइपुगेका छौँ र यो अन्तिम प्रश्न के त भन्दाखेरि यो श्रीमान श्रीमती सम्बन्धी केही आफ्नो मनको कुराहरू या चाहिँ नि भन्न बाँकी केही छ भने यो समय दिन चाहन्छु भने तपाईँमा केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
मेरो विचारअनुसार अघि भने जस्तै श्रीमान श्रीमती बीचमा सुखपूर्वक जीवन बिताउनको लागि, बिछोड हुने न्यूनतम गर्नको लागि सबभन्दा महत्त्वपूर्ण भनेको नै भगवान बुद्धले देशना गर्नुभएको जुन यो शिक्षा हासिल गर्ने हो। समय समयमा धर्म उपदेश श्रवण गर्नुपर्छ अनि धर्मको शिक्षा अध्ययन गर्नुपर्छ। आफूले पनि यदि लाइब्रेरीमा गएर जुन अनुसन्धान गर्ने समय छैन भने कमसे कम अहिले त मिडिया मार्फतबाट धेरै प्रवचन आइरहेछ, टिभी मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत धेरै प्रवचन छ। त्यस्तो प्रवचन टाइम टाइममा सुन्नुपर्छ। त्यो धर्म उपदेश सुनेपछि अरूको कुरा होइन, आफूभित्र बिस्तार बिस्तारै परिवर्तन हुन्छ। सबभन्दा पहिले त म अघि पनि भनिसकेँ मैले, आफूमा परिवर्तन हुनुपर्छ, आफूमा त्यो धर्म जाग्नुपर्छ। यदि श्रीमान वा श्रीमती उहाँको मन त्यस्तो धर्मबाट परिवर्तन भएर आफू शीलवान गुणवान हुनु पर्यो, आफू धर्मात्मा हुनु पर्यो। मेरो श्रीमानको कुरै होइन, मेरो श्रीमतीको कुरै होइन, म राम्रो असल व्यक्ति हुनुपर्छ, किनकि म विवाह भइसकेँ, मेरो छोराछोरीहरू छन्, उनीहरूको लागि म राम्रो हैन आमा हुनुपर्छ, राम्रो बुवा हुनुपर्छ हैन। आफ्नो श्रीमान जुन ठाउँमा बसे पनि, आफ्नो श्रीमती जुन ठाउँमा बसे पनि आफ्नो को विचार गरेर आफू सही ठाउँमा हुनुपर्छ। सबभन्दा पहिले त्यो हुनैपर्छ, श्रीमानमा पनि हुनुपर्छ, श्रीमतीमा हुनुपर्छ। त्यहाँबाट सुरु गरेर यदि उहाँ शीलवान गुणवान भएर, उहाँ धर्मात्मा भएर व्यवहारमा, समाजमा, परिवारमा यदि त्यस्तो त्यो कार्य गर्यो भने अटोमेटिकली त्यहाँ धर्मको वातावरण सिर्जनै हुन्छ हैन। श्रीमानको प्रभावले श्रीमतीलाई पनि, श्रीमतीको प्रभावले श्रीमतीलाई पनि त्यो धर्मको वातावरण सिर्जना हुन्छ। आमा बुवा दुईजना नै त्यस्तो शीलवान गुणवान भयो भने छोराछोरीहरू उनीहरूलाई संस्कारी आउँछ हैन, उनीहरू त त्यतिकै अटोमेटिकली आउँछ, उहाँहरू त्यो सबै त्यो आउँछ। त्यसकारणले हाम्रो घरमा हैन स्वर्ग हुने पनि आफूसँगै हो हैन, नरक हुने पनि आफूले नै हो। त्यसकारणले श्रीमान श्रीमती शीलवान गुणवान हुनु पर्यो, धर्मात्मा हुनु पर्यो। अघि भने जस्तै उहाँहरूसँग त्यो धर्मको गुण हुनु पर्यो, आपसमा मैत्री दयामाया हुनु पर्यो। त्यस्तो भयो भने हाम्रो परिवारमा सदा सदा सुखी शान्तपूर्वक जीवन बिताउन सक्छ। हाम्रो प्रार्थना पनि त्यस्तै हो, हाम्रो उपासक उपासिकाको जीवन सधैँ सुखी शान्तिपूर्वक जीवन बिताउन सकोस्, दयामाया होस्, मैत्री होस्। परिवार राम्रो भयो भने हैन छोराछोरीलाई पनि राम्रो हुन्छ, अनि हाम्रो डाटाहरू राम्रो भयो भने बिहालाई पनि राम्रो भयो हैन, अनि समाजमा पनि राम्रो भयो, सबै राम्रो हुन्छ। त्यस्तै त्रिरत्नको आशीर्वादले सबैलाई त्यस्तो सुख शान्तपूर्वक जीवन बिताउन सकोस् भन्ने सबैलाई मैत्री कामना गर्छु। साथसाथै हाम्रो कार्यक्रम सञ्चालक अखिल नेपाल भिक्षु महासङ्घका कार्यकारिणी सदस्य र हाम्रो नमुना बुद्ध विहारका विहार प्रमुख श्रद्धेय हाम्रो सारद भन्तेलाई पनि धेरै धेरै साधुवाद। अनि अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित यो आर्य मार्ग कार्यक्रमको लागि जुन उपकार गरेको छ भिक्षु महासङ्घ, उहाँलाई पनि धेरै धेरै साधुवाद। अनि यहाँ मिडियाहरूको लागि पनि सबैले साधुवाद र उपस्थित भएका हाम्रा दिदीलाई पनि धेरै धेरै साधुवाद दिई मेरो मन्तव्य यहाँ टुङ्ग्याउँछु। सबैलाई भवतु सब्ब मङ्गलं।
मिस, तपाईँहरूको पनि केही आफ्नो विचार?
आजको विषयवस्तु श्रीमान श्रीमतीको प्रति चाहिँ के कर्तव्य छ, श्रीमती र श्रीमानको बिचमा गर्नुपर्ने कर्तव्य के हो भन्ने जुन विषय छलफल विषयवस्तुमा निचोडमा म के भन्न चाहन्छु भन्दाखेरि सुरुमा आफै चाहिँ राम्रो हुनु पर्यो, आफैबाट सुरु गर्नु पर्यो। र अब म श्रीमतीको नाताले मैले के गर्नु पर्यो, नैतिक शिक्षा म ग्रहण गर्नु पर्यो। मैले मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्मविहार पालन गर्नु पर्यो घर परिवारको सुखी बनाउनुको लागि। र अनि त्यति मात्रै नभइकन मेरो परिवारलाई पनि के गर्नु पर्यो, बुद्ध शिक्षा उनीहरूले पनि ग्रहण गरोस् हैन, शील उनीहरूले पनि ग्रहण गरोस्, समाधि उनीहरूले पनि ग्रहण गरोस् भन्ने कुरा चाहेर उनीहरूलाई पनि यो बुद्ध शिक्षा चाहिँ ग्रहण गर्नतिर लागि पर्नुपर्छ। आफू एकजनाले मात्रै बुद्ध शिक्षा ग्रहण गर्दैमा घर परिवार चाहिँ राम्रो सुखी हुने होइन। घरमा आफ्नो बच्चाहरू श्रीमानलाई पनि अथवा आफ्नो अब सासू ससुरा संयुक्त परिवार छ भने दाजुभाइ सबैलाई प्रेरणा चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद छ मलाई आज यहाँ बोलाइदिनु भयो र केही शब्द राख्न पाएकोमा सारद भन्ते लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। साधु साधु साधु।
साधुवाद छ रश्मि मिसलाई। आजको यस कार्यक्रम मार्फत यहाँहरूले श्रीमान श्रीमतीको कर्तव्य सम्बन्धी धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। आजको यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको श्रद्धेय पञ्ञासार महास्थविर भन्तेज्यूलाई र डाक्टर रश्मि राजकर्णिकार उहाँलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यस्तै गरी हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्ने हुने हाम्रो दाताहरू पनि हुनुहुन्छ, उहाँलाई पनि मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बिनु रत्न, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार। उहाँले हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुहुनेछ र उहाँहरूलाई सबैजनालाई साधुवाद व्यक्त गर्दै सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दछु। र त्यसै गरी हाम्रो यस कार्यक्रम भिडियो गर्ने हाम्रो भाइहरूलाई पनि र भिडियो गर्ने, एडिटिङ गर्ने सबै उहाँले गर्नुहुन्छ। विशेष गरी किङडम प्रोडक्सनको समूहलाई र उहाँहरूको अर्को पनि एउटा नाम छ, ट्विन्स राम लक्ष्मण, उहाँलाई पनि साधुवाद व्यक्त गर्दछु। उहाँलाई पनि सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दै अर्को कार्यक्रममा पुनः नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सब्ब।